के छ अब, कस्तो छ?
भाइहरू, म आउँदैछु, किन जानु पर्यो भन्थ्यो। त्यसलाई फेरि एकै दिनमा छोडिदिन्छन् क्या, केही नभए किन त्यसलाई छोडिदिन्छन् बेला बेला।
होइन एलेक्सी,
हजुर हजुर।
हेलो, यो वास्तविक के भएको भने नि हेर्नु, सबैभन्दा यो देशको एभरेज ऋणभन्दा म पनि अलिकति बढी ऋण लिने मान्छे हुँ। मेरो पनि हिजो 16.5% चाहिँ ऋणको ब्याज दर चाहिँ भएकै हो। त्यसमा बैङ्कको पनि गल्ती थियो। मेरो 8%बाट चाहिँ 16%भन्दा डबलभन्दा बढी चाहिँ ऋणको ब्याज चाहिँ भयो। त्यो बैङ्कको गल्ती चाहिँ भएकै थियो। त्यसलाई मैले पनि स्वीकारेँ। मैले पनि कमसेकम 4-5वटा बैङ्कबाट चाहिँ ऋण लिएको छु। तर यसको मतलब यो होइन कि मैले ऋणको ब्याज तिर्नै पर्दैन भनेर कि, किनकि मैले हिजो 16.5% तिरेको थिएँ भने आज मेरो 8%मा पनि आएको छ कि। यसमा चाहिँ दुर्गा प्रसाई वा देवी सङ्ग्रौला जस्तो मान्छेले जुन आवाज उठाए नि, आवाज चाहिँ सही थियो। म उनीहरूलाई चाहिँ सपोर्ट गर्छु, आवाज चाहिँ सही थियो, उनीहरूले आवाज उठाएको चाहिँ सही थियो। तर बेलामा सम्बोधन नगरेकोले त्यति बेला उनीहरूले आवाज उठाउँदाखेरि जुन सरकार थियो नि, हो त्यो सरकारले चाहिँ समयमा सम्बोधन नगरेको भएर यस्ता कुराहरू धेरै किसिमको उठेर त्यही भएर यो सरकार ढलेको हो कि। विगतको सरकार, विगतको तपाईँले ओलीको, देउवाको वा कुनै किसिमको सरकार ढलेको हेर्नुभयो नि, यसमा सबैभन्दा ठुलो एउटा कारणमध्ये, धेरै कारणहरू चाहिँ हुन सक्छ, तर एउटा कारणमध्ये चाहिँ यो पनि के भने तिनीहरूले चाहिँ बेलामा चाहिँ सम्बोधन गर्न सकेनन् र जसले जे जस्तो अराजक गरे पनि दुर्गा प्रसाई होस्, देवी सङ्ग्रौला होस्, जसले जे अराजक गरे पनि नि त्यो कुरो उठेपछि नि त्यसलाई सम्बोधन गर्न नसकेपछि अनि त्यसको प्रादुर्भाव हिसाबले चाहिँ यो विगतको सरकार ढलेको थियो। त्यसपछि जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनपछि जेनजी सरकार आयो भनेर हामीले यो चाहिँ बुझ्नुपर्छ कि। म त साफ कुरो भन्छु।
ए, अनि सर, के लोन र ब्याज तिर्नु नपर्ने हो सर?
मैले कहाँ भने यो सबैमा मलाई जहाँसम्म लाग्छ अहिले क्लब हाउसमा जति मेम्बर छ सबभन्दा बढी लोन मैले लिएछु र सबभन्दा बढी मैले ब्याज लिएको छु। तपाईँले अहिले मसँग हेर्नुहुन्छ भने म अहिले तपाईँलाई मिनिमम पनि 5-7वटा बैङ्कबाट लोन लिएको मैले हेराउँछु। मैले हिजो 16.5 होइन 16.67 पनि तिरेकै थिएँ, आज पनि 7.5%मा पनि तिर्दैछु कि। मैले त्यो भने तिर्दिनँ भनेर अलिकति बुझेर चाहिँ प्रतिकार र प्रत्युत्तर गर्नुहोस् के। मैले यो भने होइन तिर्नु पर्दैन भनेर, म तिर्दैछु, मैले तिर्छु, म खुसी साथ तिरिरहेको छु।
अनि सुन्नु न बसन्त भाइ, तपाईँले
तर हिजोको दिनमा चाहिँ देवी सङ्ग्रौला दुर्गा प्रसादले जुन भाष्य क्रिएट गरे नि त्यो चाहिँ गलत थियो कि।
त्यही त, अनि तपाईँले सही भन्नुभयो क्या अघि
त्यसलाई सम्बोधन त्यति बेलाको सरकारले नगरा भएर यो अवस्था आएको हो।
भन्नुभयो दुर्गा प्रसाईको कुरा, उसले 20 लाखसम्म छुट हुनुपर्छ अनि के अरे यो लघुवित्तहरू बन्द गर्नुपर्छ भनेर कसरी जस्टिफाई गर्ने के?
मैले लघुवित्तलाई बन्द गर्नुपर्छ भनेर अहिले तपाईँसँग जस्टिफाई खोजेकै छैन कि। मैले मात्र के खोजेको भने अहिले उसले हिजो दुर्गा प्रसाईले हिजो बैङ्कको चाहिँ गल्ती हो, त्यसमा सबैभन्दा ठुलो बैङ्क पनि साथी पनि डाँका पनि भन्ने एउटा एनआइसिसिआईले अलिकति अलि ब्याज बढाएर चाहिँ भएको समस्यामा चाहिँ जे जसो भयो त्यो आफ्नो ठाउँमा छ, म त्यसको बारेमा पनि कुरा गर्दिनँ। तर हिजो जुन लेभलले चाहिँ ब्याज बढेको थियो त्यो आफ्नो ठाउँमा छँदैछ, त्यो बढेको थियो।
तर आज ठाउँमा आइसक्यो, अहिले ब्याज ठाउँमा आएको छ। अहिले ब्याज ठाउँमा आएपछि
बसन्त दाइ, तपाईँ जस्तो बुझेको मान्छेले पनि यस्तो कुरा गर्न सक्छ र? ब्याङ्कले दिने लोनको प्रवृत्ति कस्तो हुन्छ, ब्याङ्कले बढ्ने ब्याज बढ्ने ब्याज घट्ने, उसले ब्याङ्कले चाहेर बढाउने हो कि परिस्थितिले बढाउने हो कि लिक्विडिटी कस्तो हुन्छ, कुन अवस्थामा हुन्छ, वर्ल्ड वाइड हेर्नुभएको होला त तपाईँले ब्याङ्कको नियम। के लाग्छ नेपालमा मात्रै त्यो बढाएको फुत्त बढाएको जस्तो लाग्छ र?
होइन भाइ, होइन, यसो छ कि त्यति बेला बैङ्कहरूमा कम्पिटिसन भएर चाहिँ बैङ्कहरूले ब्याज बढाए, त्यसकै आज भुक्तान बैङ्कहरूले नै गर्दैछन् के। तपाईँ भाइ यसरी बुझ्नुहोस् न, बैङ्कहरूले जुन हिजो कम्पिटिसनमा ब्याज बढाए नि, त्यसैको भुक्तान आज गर्दैछन् के, भुक्तान
म
अनि त्यो त हो कि
गर्दैछन्।
बसन्त सरको कुरामा समर्थन गर्दै म एउटा कुरा राख्न चाहन्छु।
बसन्त सर, एउटा एकछिन मैले बोलिहालेँ। बसन्त सर, यो अनि सरकारको भूमिका चाहिँ कहाँबाट हुन्छ कि यो लोन चाहिँ तपाईँको इन्ट्रेस्ट रेट बढाउने घटाउने कहाँ देख्नुहुन्छ तपाईँले? तपाईँको कुन चाहिँ तपाईँको फिस्कल इयरमा तपाईँको चाहिँ अनि त्यो गऱ्यो भने चाहिँ कसरी चाहिँ त्यसले मोनिटर गर्छ भन्नु सरकारले, कुन सरकारको कुन अङ्गले?
होइन होइन, सरकारको चाहिँ यसमा राम्रो भूमिका हुन्छ। सरकारको हातमा चाहिँ सबै कुरो हुन्छ, राष्ट्र ब्याङ्क पनि हुन्छ, अर्थ मन्त्रालय पनि हुन्छ।
राष्ट्र ब्याङ्क त स्वायत्त निकाय भइगयो नि।
अब आज सुन्नु न, आजको दिनमा जुन हिसाबले बैङ्कको ब्याज घटेको छ नि, हिजोको दिनमा ब्याज बढ्यो, त्यो सरकारले सुन्नुहोस् न,
होइन, राष्ट्र ब्याङ्क त तपाईँको राष्ट्र ब्याङ्क त स्वायत्त निकाय भएको हो, सरकारको कहाँबाट चाहिँ निर्णयबाट चल्छ उसले?
होइन, तपाईँले आज राष्ट्र ब्याङ्कको कुरो हुन्छ, आज राष्ट्र ब्याङ्कले 2.75%मा जति पनि ब्याजमा उठाइरहेछ भने ब्याज बढ्ने बेलामा त्यति बेला पनि 5%मा उठाइदिए भए यो ब्याज बढ्थेन नि त। तपाईँ यति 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 छोटो कुरो बुझ्नुहोस् न, आज चाहिँ 2.75%मा 3%मा ब्याज दरमा चाहिँ राष्ट्र ब्याङ्कले उठाउने, त्यति बेला ब्याज बढ्दाखेरि राष्ट्र ब्याङ्कले किन प्रतिकार गरेर? त्यति बेला पनि हुन्थ्यो नि त, ल तिमीहरूको ब्याज लगाउन छैन भने म यतिमा उठाइदिन्छु भनेर त्यति उठाइदिए भए त त्यति बेला पनि त धेरै ठुलो राहत हुन सक्थ्यो नि त। सायद जसले जसले घर कर्जा लिए त्यो 7%मा र त्यसको 18% भयो त त्यसको त्यो नौबत त आउँथेन नि त। तपाईँ बुझ्नुहोस् न, त्यहाँनिर बुझ्नुहोस् के, त्यहाँनिर चाहिँ राष्ट्र ब्याङ्कले पनि गल्ती गरे हो के।
त्यो त तपाईँको पैसाको चाहिँ तपाईँको फ्लो अनुसार निर्णय हुने होला नि त, त्यो त तपाईँको डिमान्ड एन्ड सप्लाई।
निर्णय त पैसाको फ्लो अनुसारले, हिजो पनि पैसाको फ्लो अनुसार निर्णय भएको थियो। हिजो पैसाको फ्लोलाई चाहिँ एनआइसिएसआईले बिगारिदिएको हो वा त्यसपछिको चाहिँ अरू पनि कुनै बैङ्कहरूले निर्णय गरेर बिगारिदिएको हो। अझ पनि पैसाको फ्लो अनुसारले नै आज ब्याज घटेको छ के।
त्यो बेला तपाईँको सुन्नु न, त्यो बेला तपाईँको लिक्विडिटी नभएर ब्याङ्कले मान्छेलाई फोन गरेर नाता गोता म यति पर्सेन्टमा राखिदिनु पर्यो भनेर फोन गरेर तपाईँलाई रेकर्ड छ कि छैन? अनि कसरी चाहिँ तपाईँको राष्ट्र ब्याङ्कले चाहिँ कममा तपाईँको इन्ट्रेस्ट दिन सक्छ भने?
यसो हुन्छ। यो तपाईँले भनेको कुरो चाहिँ त्यति बेलाको लागि सबै नाटक थियो, होइन भने त्यति बेला 16.67सम्म होइन, ग्लोबल आइमीको ब्याजै 1800%सम्म पनि पुगेको थियो कि, त आज किन 6-7%मा आयो त?
के अरे सुन्नु न बसन्त सर, तपाईँ यो पोलिसी लेभलै मिलेन क्या कुरो, यो फन्डामेन्टल कुरो।
बुल सर, मैले एउटा कुरा राखेँ ल, सरहरूको बिचमा मैले एउटा कुरा राखेँ है त सर।
तपाईँ भन्नुहुन्छ।
मैले के कुरा राखेँ भने जुन बसन्त सरले भन्नुभएको कुरा छ, तपाईँले प्रश्न गर्दा ठ्याक्क लोजिकल्ली यो भनेर त जवाफ नआए पनि हुन गएको के हो जस्तो लाग्छ भने कोभिडको बेलादेखि कुरा गरौँ। म प्रसादले कोभिडको बेलामा जुन नीति लिनुपर्ने थियो, जुन नीति भनेको के भने अनुत्पादक क्षेत्र डलर सञ्चित बढाउनु पर्छ, डलरै नभयो भने देश आर्थिक सिङ्गापुर हुन्छ भनेर डलर सञ्चिततिर एकोहोरो लागेको कारणले र आन्तरिक पुँजीलाई चलायमान बनाउनलाई राम्रो नीति ल्याउन नसकेको कारणले आन्तरिक डलर सञ्चित बढ्यो, आन्तरिक पुँजी चलायमान भएन, किनभने आयात र निर्यात रोकिदियो। आयातमा रोकिएपछि के भयो, आन्तरिक पुँजी चलायमान नभएर त्यहाँदेखिको निर्णयमा समस्या भएको कारणले बसन्त सरले भने जस्तो ब्याजदर बढ्दै गयो, इन्स्टिच्युटहरूलाई जोगाउने मात्रै धन्दातिर लागे जस्तो देखियो र जनताहरू पीडित हुँदै गए। त्यसमा मध्यम मार्गी जहाँ ब्याजदर 10-12मा अड्किन सक्न पर्थ्यो, ब्याजदर 16-17 पुग्न हुन्थेन। उहाँले त 16 भन्नुभयो, तर कति नबुझेकाले त 18%सम्म तिरेछन्। त्यो कारणले गर्दा त्यतिखेरको राष्ट्र ब्याङ्कको गभर्नर र सरकारमा बसेका आर्थिक बुद्धिजीवीहरूले आन्तरिक क्यास फ्लो र बाह्य डलर सञ्चितलाई ब्यालेन्स गर्ने हिसाबको नीति ल्याउन नसकेको कारणले देश त्यतिखेर आर्थिक के अरे सङ्घर्षको चपेटामा परेर र जनताहरू मारमा परेको कुरा चाहिँ सत्य हो। फेरि बुल सर
तपाईँले भनेको कुरा ठिक हो। सुरुमा तपाईँको त्यो कोरोना कालमै धेरै लिभरेज थियो क्या राष्ट्र ब्याङ्कले, त्यहाँबाट तपाईँको मनी फ्लो मार्केटमा मनी धेरै पैसा धेरै आयो।
हो भएको त हो नि त। बसन्त सरले भनेको कुरा त्यहाँ राइट हो क्या। र अब दुर्गा प्रसाईको कुरामा मैले के भन्न चाहन्छु भने दुर्गा प्रसाईलाई पनि नेपाल सरकारले गोविन्द केसी अनसन बस्नुभन्दा पहिला नै दुर्गा प्रसाईले मेडिकल कलेज खोल्ने भनेर निवेदन दिइसकेको र हाम्रो गोविन्द केसी अनसन बसेपछि अब उपरान्त मेडिकल कलेजलाई लाइसेन्स नदिने भनेर रोकिएको र उसलाई ल हुन्छ तपाईँको लाइसेन्स हुन्छ भनेर सरकारको सुनिश्चितता भइसकेपछि ब्याङ्कहरूबाट लगानी लिएर त्यत्रो ठुलो भवन बनाइसकेपछि अब आएर लाइसेन्स दिन्न भनेर फेरि जनतालाई नै चेप्यो नि त नीतिले। जब कुनै एउटा जनतालाई नीतिले घुमाइ फिराइ चेप्छ भने त्यो जनता त अराजक हुन्छ नि,
होइन, त्यो कुरो त आइसकेको छ त रोशन सर। त्यो त त्यो कुरा आइसकेको छ त।
त्यो जनता त अराजक हुन्छ नि।
त्यो अब उसलाई
त्यही त मैले अघि नैदेखि जोडेँ, यहाँ सुनिरहेको थिएँ। त्यो जनता अराजक हुन्छ र ऊ अराजक भएपछि ऊ के भयो भने दुर्गा प्रसाई ऊ अराजक भएपछि ऊ पनि ब्याजको चपेटामा पर्यो, 16, 17, 18%को उसले त लोन लिएको छ र उसले त्यो आवाज त्यसरी उठाउन थाल्यो। तर त्यो आवाज मिसलिडिङ हुँदै गयो, त्यो आवाज मिसलिडिङ हुँदै गएर उसले जे पनि गर्न थाल्यो, जे पनि बोल्न थाल्यो, ऊ अराजक भएकै हो। तर जुन बेसबाट आवाज उठेको त्यसमा नेपाल सरकारको नीति नियम र नेपाल सरकारको मान्छेको गल्ती एकदम 100% छ साथीहरू।
अब के, अब हामीले के दुर्गा प्रसाईलाई सपोर्ट गरेर बस्ने हो तपाईँहरूले अब?
यहाँ चाहिँ अघि हाम्रो उसहरूले सरकारले भन्नुभयो नि, सरकारले होइन क्या, अब त्यो राष्ट्र ब्याङ्कको कमजोरी छ पक्कै, त्यो स्वाभाविक हो। कोरोना कालमा लिभरेज बढिदियो, तपाईँको पैसा मार्केटमा धेरै आयो, अनि
ए बुल सर त तपाईँले भने सर
लिक्विडिटी धेरै भयो, अनि तपाईँको डलर सङ्कुचन भयो।
राष्ट्र ब्याङ्क भने चाहिँ को हो?
अनि
सरकारको बढी होइन सर, के भन्नुहुन्छ
ए सर,
होइन
के तपाईँ?
तपाईँलाई थाहा छैन राष्ट्र ब्याङ्क र सरकारको चाहिँ टसल परेको होइन?
नि सर, स्वायत्त निकाय हो नि, सरकार होइन नि। राष्ट्र ब्याङ्क भने सरकारको बढी होइन,
त्यही त, सरकारको बढी हो कि होइन? के हो?
स्वायत्त बढी हो।
सरकार राष्ट्र ब्याङ्क भनेको सर
यस्तो भयो क्या, श्वेत हो, श्वेततिर त माइक्रो कुरामा भन्दा पनि सरहरू मैले भन्नु के हो भने दुर्गा प्रसाईलाई बोकेर हिँड्नुपर्छ भनेको होइन क्या। दुर्गा प्रसाईको अराजकता कसरी सुरु भयो, त्यो सुरु हुने फेजमा ऊ सही थियो, तर पछि के भयो त्यसले चाहिँ मिसलिडिङ हुँदै गयो, त्यसमा चाहिँ नेगेटिभ एडभोकेट हुँदै गयो, अलिअलि ऊ पनि अब नेता जस्तो हुन थाल्यो, उसलाई पनि एउटा चाहिँ अहङ्कार बढ्दै गयो, ऊ गलतमा हिँड्यो।
ए Roshan sir, Roshan sir, Roshan sir, Roshan sir, यहाँनिर एकैछिन ल। यहाँ सरहरूले अब हुन त सरहरू यो सरकारका राजनीतिको कुरा उहाँहरू एकदम डिफेन्सिभ मान्छे हो, त्यसमा त खासै त्यो धेरै डिस्कस गर्नु त अर्थ छैन। तर स्वायत्त निकाय भन्नको लागि हो कि रियलमै स्वायत्त निकाय हो सरहरू?
ए सर, मुद्दा परेको तपाईँलाई थाहा छैन भने यार।
यो भन्नलाई हो सर, श्री सरले सही कुरा गर्नुभयो,
पच्दैन थाहा छ के
रियलमै चाहिँ स्वायत्त निकाय हो सर,
भन्नलाई हो, भन्नलाई हो,
रोशनजी।
होइन श्री सर?
रियलमा चाहिँ राजनीतिक हस्तक्षेप छ भन्नलाई श्वेत
सर?
नै रियल सुन्नु न,
हो।
ए सर उहाँलाई सोधे हो के मैले रोशन सर?
कर्मचारीले पार्टीका कार्यकर्ता भयो क्या, त्यही भएर देश बिग्रेको
होइन रियलमा चाहिँ स्वायत्त निकाय
मैले
जहाँ पनि पार्टीको कार्यकर्ता भयो कि
हुनुपर्ने हो। सुन्नुहोस् है श्री सर, रियलमा चाहिँ स्वायत्त निकाय हुनुपर्ने हो त्यहाँ, होइन?
बुल सरलाई
अब त्यहाँ चाहिँ नि आफ्नो लबिङका मान्छे हुँदाखेरि चाहिँ नि कहिलेकाहीँ मन्त्रीले भने नमान्दैन।
बस हो। अब है ल ल
मान्ने होइन। बोल्छ त्यही मान्छ कर्मचारीले त मन्त्रीले
बुल सर, अब हुनुपर्ने हो तर भएन। किन भएन भन्दा सरकारको निकाय हो, सरकारको बढी हो। अब मान्नुभयो?
होइन नि सर, सरकारको बढी होइन, फेरि तपाईँ भन्नु त्यो त व्यक्तिगत सम्बन्धका आधारमा, राजनीतिक सम्बन्धका आधारमा
कन्ट्रोल अनि स्वायत्त निकाय हो भने अनि त्यहाँ कसरी कन्ट्रोल कसरी लाग्यो त के सर?
ए श्री सर, ए श्री सर, सुन्नु न।
एकछिन ल।
त्यो हुने चाहिँ राजनीतिक सम्बन्धका आधारमा हो कि तपाईँले भने चाहिँ राजनीतिक सम्बन्धका आधारमा हो, इन्स्टिट्युसनल चाहिँ रिलेसनका आधारमा त्यो हुने होइन नियन्त्रण।
ए ल जे होस् तपाईँहरूले
युएसमा शुद्ध गभर्नर र ट्रम्पको तपाईँको डिस्कसन परिरहेछ क्या।
होइन त्यो कुरा त हामी नि बुझ्छौँ के सरहरू, तपाईँहरूले जसरी भन्नुहुन्छ त्यो पनि होइन नि त। तपाईँहरू पनि त्यो आफू पनि त अलिकति त करेक्सनको हुनुहोस् न यार, कति साह्रो त्यो डिफेन्सिभ हुनुहुन्छ क्या।
कर्मचारी के हुन्छ भने थाहा छैन।
मैले भने त यो तपाईँको इन्स्टिट्युसनल बडीका आधारमा, इन्स्टिट्युसनल रिलेसनका आधारमा जुन हाम्रो चाहिँ नियुक्ति म्यान्डेट
ए तपाईँको त्यो गभर्नर चाहिँ तपाईँको पार्टीको झोले भयो क्या बुल सर। मेन कुरा चाहिँ त्यो अर्को पार्टीलाई सहयोग गरेन।
हो, मैले अघि भनेको त्यही हो त,
ओलीले नियुक्ति गरे होइन,
साथीहरू नीतिगत कुरामा नजानुहोस् क्या, धेरै रियालिटीमा जानुहोस्।
मैले अघि भनेकै त्यही हो त।
झोलुराम विश्वकर्मा भयो क्या त्यो मान्छे।
गर्न पर्यो नि त, नीति त कस्तो मान्छे आउनु पर्यो नि त सर।
राजनीतिक सम्बन्धका आधारमा चाहिँ त्यो राजनीतिक सम्बन्धका आधारमा त्यहाँ मान्ने कुरो नमान्ने कुरो भयो होइन।
त्यो मान्छे झोलुराम नभए भए नि कुरो मिल्थ्यो क्या सर, झोलुराम नभए भए।
त्यो केपीओले गएर भन्नु क्या बुल सर, केपीओले गएर भन्नु त्यो राष्ट्र ब्याङ्कको उयो
होइन, छोड्न,
यतिखेर
भनेको
मैले भन्नु खोजेको के हो भने राष्ट्र ब्याङ्क चाहिँ स्वायत्त निकाय
झोल काम नभएको भए,
त्यो पैसा गर्न त आउँदैन।
हो होइन।
अकुत पैसा कमाउनतिर नलागेका भए आज यो अवस्था आउँथेन।
अनि फटा
कोभिडको बेला कस्ता कस्ता देशहरूले रिकभर गरे।
राष्ट्र ब्याङ्क स्वायत्त निकाय हो, तर त्यहाँ पोलिटिकल अब
कहाँ हुन्छ? तपाईँलाई पैसा गर्न कसरी स्वायत्त निकाल्दा भन्नुहुन्छ तपाईँ भन्नु।
के अरे सर? अनि राष्ट्र ब्याङ्कको स्वायत्त निकाय हो नि तपाईँको। के अरे अघिल्लोचोटि के अरे कसले जनार्दन शर्माको बेला देख्नु भएन, उसले नमानिदिएको होइन, नत्र सरकारले निर्देशन गर्दा मान्नु पर्थेन। त्यति सरकारको निकाय भए भए नमानेकै हो नि।
अनि पार्टी फरक भयो नि त बुल सर जनार्दन शर्माको।
हो, त्यही त, त्यो मैले त्यही भन्दैछु तपाईँलाई, त्यो त व्यक्तिगत सम्बन्धका आधारमा पोलिटिकल अलायन्सका आधारमा मानेको हो नि त्यहाँ।
किन नहालेर त्यो हाल्न पर्दैन जेल? तपाईँले त गल्ती जेल हालिदिनु पर्यो नि त।
त्यो त होइन, त्यो कसरी हाल्छ भने ऊ स्वायत्त निकाय हो, उसलाई अधिकार छ नि।
हाल्न पर्यो त्यो गल्ती गर्ने हाल्नु पर्छ सर, हाल्नु
सरकारले भनेको कहाँ मान्छ र, मान्न पर्ने भन्ने छैन नि।
चप्पल लाएर पड्काएर आउने, काठमाडौँ बिल्डिङ बनाउने।
त्यो डिफ्रेन्ट पाटो हो, यहाँ फरक कुरा भएको छ क्या। सरकारको मातहत हो कि होइन भन्ने कुरामा सन्दर्भमा चाहिँ कुरा गरे हो क्या श्री सरलाई चाहिँ मैले माने भए त त्यति बेला तपाईँको त्यो मुसाले भनौँ न अब जनार्दन शर्माले भने मान्थ्यो होला नि त, फाल्दाखेरि उसलाई तपाईँको बिहा भएर आएन।
त्यही भएर समग्रमा अरू केही होइन, डिस्कस लामो धेरै यहाँ उहाँ गर्नु केही पनि पर्दैन। सबै सरकारका सहयात्रीहरू हुन्, कोलिग्स हुन्, उनीहरू बिचको टसल हो। त्यो टसल पनि क्रिएट उनीहरूले नै गरे हो। किन भन्दाखेरि आफू पदमा हुन आफ्नो मान्छे अपोइन्ट गरे हो जहाँसुकै पनि, र उनीहरू बिचको टसलका कारणले हो। समग्रमा जनताले यो राष्ट्र ब्याङ्क स्वायत्त, ऊ राष्ट्र ब्याङ्क स्वायत्त, यो यहाँ भनेर बुझ्दैन, कन्सुलमा बुझ्छ, कन्सोलमा गभर्मेन्ट हो सबै सर।
ए बुल सर,
यति हो।
बुझ्न
को
यो नेपाल राष्ट्र
बुझ्न त यस्तो सर,
कहाँ चुक्यो सुन्नु है, कसले
ए बुल सर, नेपाल
बुझ्नु त श्री सर के
कहाँ अर्को
राष्ट्र बैङ्क मात्र बुल
हो भने
नियममा चुक्यो,
सर, बुल
यो बुझाइको
केमा चुक्यो,
सर,
श्री सर एकचोटि
त्यो उनीहरूको कुरा हो क्या।
बुल सर,
एकैछिन बुझाइको कुरा भन्छु। बुझ्ने भनेको कुरो के छ भने यो कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भने अनुसार बुझ्ने हो मान्छेले, हेर्नु होइन। अब यो मुन्ड अनुसार चाहिँ बुझ्ने कुरा हो क्या।
ए बुल सर, स्वायत्त ए बुल सर, स्वायत्त निकाय त्यो नेपाल राष्ट्र बैङ्क मात्र छैन क्या, विश्वविद्यालय छ, बिमा प्राधिकरण छ, विद्युत नियमन आयोग छ, धितोपत्र बोर्ड पनि स्वायत्त निकाय छ।
तपाईँले एउटै खालको कहाँ बुझ्छ त नि।
अब उनीहरूले निर्णय गर्न सक्यो त्यो सबै आफैले, सबै सरकारकै अङ्गहरू होइन, त्यो एउटा मात्र छ स्वायत्त निकाय भने।
पोइन्ट टु बी नोटेड के बुल सर, तपाईँले भनेको कुरा एकदम राइट हो। त्यो चाहिँ किताबमा लेखेको कुरा, जहाँ चाहिँ त्यो लेखेको छ पढ्दाखेरि त्यही हो, तर व्यवहारमा केही पनि छैन कि।
अब चाहिँ के गर्नु पर्यो भन्दा सर बोल्छ होइन, अब चाहिँ अब नियुक्ति गर्दा चाहिँ हाम्रो पार्टीको झोलुरामहरू भाइहरू तिमीहरू नियुक्ति चाहिँ गरिदिन्छ, अब झोलुराम भर्न आउँछ भनेर नियुक्ति गर्नु लाउनु पऱ्यो क्या बाहरूलाई। अब त्यो चाहिँ गर्नु पऱ्यो सर। अब के गर्ने, यस्तो छ समस्या हेर्नुहोस्। अब फरक पार्टीको आउने बित्तिकै सहयोग नगरिदिने समस्या भयो हेर्नुहोस्। झोलुरामहरूलाई चाहिँ त्यति गर्न लाउनु पऱ्यो हुन्छ।
आफ्नो पार्टीकाले हुँदाखेरि फेरि नीति नियमलाई मिचेर भए पनि सहयोग गर्ने। आफ्नो पार्टीकोले भन्दाखेरि त्यो एकदमै जस्तो पनि काम गरिदिने,
व्यवहारमा त्यही छ नि, व्यवहारमा।
त्यो हिसाबले त जसो नि सरकारै दोषी देखियो त, त्यस्तो हो भने त।
विपरीत पार्टीको हुने बित्तिकै त्यो फेरि गर्नै पर्ने काम पनि नगरिदिने कि।
त्यसो भए त सरकारै दोषी देखियो त फेरि।
हो नि ल नि कुन।
लुगै लाएर
के हो?
अचम्म छ यार, केही हुँदैन रे।
कताबाट कसले लुगा लायो फेरि?
कसले लुगा लगाइलाई लुगा खोल्नु पर्यो के, लुगा खोलेर।
गाह्रो छ।
लुगा खोलेर सुत्नु पर्यो आनन्द।
लक्ष्मी सर थाहा नबोल्नु न, थाहा नबोल्नु लक्ष्मी सर।
ए राति त लुगा लगाएर के गर्ने तपाईँहरू? लुगा नलाइकन गर्नु पऱ्यो क्या, जे गर्नु छ ल राखौँ अहिले।
म्युट गरिदिनु न सर, म्युट गरिदिनु।
के गरेर यार यस्तो बच्चाहरूले लुगा लगाएर सुत्यो क्या खासमा चाहिँ।
ट्रिसरलाई ट्रिसरकोबाट आए जस्तो छ।
बच्चाहरूले लुगा लगाएर सुतेछन् क्या, अरू केही भए होइन।
अब ट्रिसरलाई यता यता झोकिँदैमा फुर्सद छैन, उता माइक अन भएको थाहा नै भएन, के गर्नु, गाह्रो छ।
कुरा यो अहिलेको पुरानो ऊ सम्बन्धी कुरा गर्नै हुँदैन, आइहाल्नुहुन्छ जाइलाइन।
अरे हो, तपाईँहरूले मलाई फालिदिनु भयो, तपाईँहरू सुन्नु न, तपाईँहरूले मलाई फालिदिनु भयो क्या अघि त्यहाँ।
त्यही त ट्रिसरलाई गाह्रो छ। ए अनि फाल्देसी चाहिँ माइक कसरी अन भयो सर?
खै थाहा भएन सर, तपाईँ सोध्नुहोस् बरु यहाँ अरू सरहरूलाई, फालिदिएको छ अघि तपाईँहरूले। अनि म अर्को कुरा तपाईँहरूले अन्यथा नसोच्नु होला, म यहाँ थेरापी मेसिनमा छु के।
होइन, मजा गरेको सम्झिनु न।
ल हुन्छ त थेरापी मेसिनमा भावेला आनन्दले थेरापी गर्नु नि यार, के टेन्सन लियो तपाईँले पनि, कत्रो ठेक्का लियो यार।
होइन, तपाईँहरूको मलाई एउटा कुरा नबुझेको चाहिँ सरहरू, हामी सबै क्यापिटल मार्केटको प्लेटफर्ममा छौँ। हामी क्यापिटल मार्केटमा बसेर चाहिँ क्यापिटल विरोधी कुराहरू धेरै गरेर हुन्छौँ के। म यो कुरा अलिक बुझ्न सक्दिनँ कि खास।
विरोधी र सपोर्ट होइन सर।
कमरेडहरू लाल सलाम।
छैन सर, भोलि त बन्नु पर्यो, हिजै बनाउने, अस्ति बनाउने।
आऊ भाइ, आऊ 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 भाइ, आऊ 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 मेरो लाल, आऊ आऊ, तिम्रै कमी थियो मेरो लाल।
अविनाश भाइ, के छ त अनि अब हाम्रो विष्णुलाई विष्णुलाई अर्थमन्त्री बनाउने हो त?
आऊ welcome अविनाश भाइ। ल हाम्रो बुल सर र न्युट्री सरलाई दिउँ त अविनाश भाइ, सकेनौ यार हामीले, तिमी नै चाहियो यार। ल।
होइन, यस्तो सरहरू अलिअलि पुल सर राम सर जस्तो मान्छे हामीलाई जरुरत छ। भोलि बिहान अब आउने पुस्तालाई चाहिँ देखाउन पर्ने हुन्छ। यी दुई तरिकाका मान्छे हुनुपर्छ।
पायो जिब्रो चपायो क्या।
पुरातनवादी दासहरू भनेका यिनी हुन् लगायतका केही चाहिन्छ नि त। त्यही भएर परिवर्तनशाली नभ चाहिँ एउटा भनौँ न परिवर्तन गर्न खोज्ने हुन् यिनी हुन् भनेर चाहिँ फरक छुट्याउन प्रश्न देखाउनु पर्छ।
अलि ठिक्क ठिक्क गर नि यार, एकैचोटि आगो चाहिँ नमार्ला नि मान्छेले।
हेर्नुहोस् सरहरू, त्यो चाहिँ मैले खास यो बाल विकास केन्द्रदेखि जो छुट्टै गरिदिनु भयो त सरहरू।
होइन, बोल्नु बोल्नु, कसले म्युट गर्यो? ए बुल सर नगर्नु है तपाईँ।
यस्तो गर्ने हेर्नुहोस्, बाल विकास केन्द्रदेखि चाहिँ टक्क चाहिँ राख्ने हो।
कहाँ हुन्छ कि तपाईँ हाँस्नै पर्दैन तपाईँले यार, कस्तो बुल सर यार। अब अविनाशलाई त्यहाँ बोल्न दिनु, तपाईँले केही नगर्नु।
त्यही हो कुरो। अरू त के बोल्ने हो र, अब एक दुई दिन सुनौँ, अब केही हुन्न। अब धेरै बेर उहाँहरूको कुरा चल्दैन होइन, अब त्यही पनि अब आश हुन्छ यत्रोसम्म। अब मलाई त अरूभन्दा नि टेन्सन कर्मचारीको टेन्सन लाग्यो। कर्मचारीमा त्यो अब देखिँदा डर अनि होइन एमाले जो आउनुपर्छ, विष्णु जो अर्थमन्त्री हुनुपर्छ, तिमीहरूलाई विष्णुले के रोके र भन्छ कहाँ हो कहाँको कर्मचारीले। अनि बालेन त विदेशी एजेन्ट हो भन्छ। हेर्नुहोस्, सरकारी कर्मचारी हो है त मान्छे।
भाइ अनि हाम्रो बुल पनि त विष्णुजीले बोक्नु भएको छ अरे नि त हाम्रो बुल पनि उहाँले।
ए भन्नु। ए हो र।
अनि के हो कुरो तिमी यार, यार यस्तो नराम्रो जिताएर पठाऊ धमक,
यही
अनि विष्णुलाई त अविनाश भाइले नै बोकाइ होइन अविनाशजी तपाईँले?
ज्ञानी भएर जिताएर पठाऊ।
बोक्या हो र निकोलस भुसालजीले इन्ट्री हानिदिइसकेपछि त निकोलस भुसाललाई त जिताइदिउँ भन्ने कुरो हो।
बोक्न हल्का निकोलसै छ क्या, ए त्यो विष्णु त्यत्रो ढ्याङ्ग्रेलाई कसले बोक्नु।
अनि
निकोलसलाई नै जिताएर पठाउनु पर्छ है।
हामीले खोजेकै त्यही हो सर। विष्णु सिस्नु एमाले र माओवादी भन्ने त पत्ता साफ भइहाले सरहरू होइन। त्यो कल्पना नगरे पनि हुन्छ, तिनीहरू चाहिँ जमिनमा गाडी नै पर्छ। यो यसपछि अबको 200 वर्षसम्म पनि नेपालमा कम्युनिजमको नारा लिएर चाहिँ कोही पनि नछिरुन्, हेर्नुहोस्, छिर्ने आँट पनि नगरून्। अब बाँकी अलिअलि बाँची खुचेको काङ्ग्रेसलाई हुने होला, त्यसलाई पनि बिस्तारै पत्ता साफ गर्नुपर्छ।
तिमी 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 हाम्रो राष्ट्र राष्ट्र राष्ट्रपितालाई बिउजाउनु है।
अहिले एक मिठो नाटक देखाए, नाटक मञ्चन गरे हेर्नुहोस्।
भाइ भाइ, राष्ट्रपितालाई बिउजाउनु।
होइन श्री सर, यस्तो क्या श्री सर सुन्नु न, मलाई लागेको चाहिँ केपी ओलीले जुन इन्टरटेनमेन्ट तपाईँहरूलाई संसदबाट दिन्थ्यो नि, निकोलसलाई चुनेर पठायो भने त्योभन्दा डबल इन्टरटेनमेन्ट चाहिँ उसले दिन्छ है सबैबाट। यति चाहिँ बुझ्नुहोस्।
हो, टिकट पनि काट्नु पर्दैन यार, बिना टिकटको रमाइलो गर्न पाइन्छ भने के त नि, बिना ढेउवा के पाइन्छ त, के के छ?
नयाँ कमेडी आउँछ, नयाँ विचारहरू सुन्नु पऱ्यो नि त। पुरानो सुन्दा सुन्दै थुत्रो रेडियो बजाउँदा बजाउँदा हैरान भइसक्यो त।
उनले सके एउटा नि हरिवंश र मदन कृष्णले रिटायरमेन्ट लिइसके।
लिइसके।
अब यहाँ भरतमणि र अर्को सुमन भाइ आइसके। अनि यहाँ चाहिँ जहिले नि केपी ओलीकै कमेडी सुन्नुपर्ने हामीले भएन।
सुमन कार्की आइसक्यो। हामीले हो, त्यो त भएन नि, नयाँ नयाँ कमेडी आउनु पर्यो नि।
हामीलाई अहिले हामीलाई भरतमणिको, सुमन भाइको, अर्को हाम्रो पौडेल के रे त्यो उताको पौडेल कि के स्याङ्जातिरको स्याङ्जाली
मेक्सम गौडेल, मेक्सम।
मेक्सम गौडेल, पौडेल सरी म गौडेल होइन, यिनीहरूको कमेडी।
होइन होइन, यस्तो मैले भन्नु खोजेको सुन्नु न, तिमीहरू भनेको कमेडियन नै हो होइन, रिहर्सल रिहर्सल गरेर तिनीहरूले भन्छन् होइन सर, तर उसले चाहिँ ठाउँको ठाउँ इन्टरटेनमेन्ट दिन्छ क्या निकोलस सरले, यति चाहिँ बुझ्छु।
हो, अर्ग्यानिक आउँछ क्या, अर्ग्यानिक अर्ग्यानिक आउँछ राणाजी, एकदम राम्रो हुन्छ, मजा आउँछ सुन्न।
हो, त्यो पहिलाको बनपाले जस्तो है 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 हो त्यहाँ चाहिन्छ। कस्तो कुरा अरे
मेक्समले डिट्टो गरेको छ यार।
है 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 हो, त्यो चाहियो त।
हो क्या।
के छ हौ दाइहरू?
ओ ब्रो ब्रो यार, how are you? बाइसे जाने के छ कुरकानी, के छ बाइसेको कुरो के छ यार?
पहिला पैसा कमाऊँ अनि पछि 2200 हेरौँ न त अहिले।
ल ल ल, बुक गर्ने बित्तिकै भन्नु है 2200 भनेर। ए 200 त अलिकति बढाउने यार, बार्गेनिङ नै अलिकति गरेर 2400 उक्लिनु ल अब।
एक खेप एक खेप एक खेप त बुक गरेर अर्कोमा सिप भइसकेको छ मेरो त।
ल ओके, 2400 बढाउँ ल, अब 200 बढाउँ ल प्रभु ब्रो।
मैले बढाएर घटेर बढाएर मैले तानेर तन्किने हो र मेरो चाहिँ।
त्यसो नगर्नु ब्रो, यस अलिकति त बार्गेनिङ, अलिकति
अब यस्तो सिर्दै
अघि मैले सुन्नु न।
बार्गेनिङमा आउँ होइन।
सिर्दै मार्केट अनुसार म चल्ने हो कि म अनुसार मार्केट चल्छ?
होइन होइन, एउटा कुरा सोध्छु क्या म प्रभुजीलाई।
दुवै हो, दुवै हो, दुवै हो।
अघि मैले सुन्नु न, विष्णु बस्याललाई पनि सोधेँ होइन, इलियट गरको हाम्रो स्वरूपजीलाई पनि सोधेँ, दुईजनाले उत्तर पनि दिएनन् होइन। म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ के लाग्छ?
रक्सी र सिमेन्टी हो के अरे म्यानुफ्याक्चर भने अरू त्योभन्दा अरू केही छै छैन। अब धागो आएको छैन, त्यही दुइटा त होला नि होइन र? के अरू नि आएको छ सरहरू?
म्यानुफ्याक्चरिङको बारेमा सोध्नुभयो। अहिलेको लागि चाहिँ मार्केट ओभरअल म बुलिस छु होइन, ट्रेडिङ माहौल छ। म चाहिँ अहिले म्यानुफ्याक्चरिङ सेक्टर भन्दा चाहिँ नि अरू सेक्टर हेरिराखेको छु, बट म्यानुफ्याक्चरिङ ब्याड चाहिँ छैन है, it's good.
कुन कुन सेक्टर हेरेर प्रभुजी भन्नुहोस् त?
अब त्यतातिर अहिले नगइहालौँ न त्यतातिर।
भन्दा के हुन्छ?
अब त्यही हो। अब दाइहरूलाई
हाइड्रोतिर चाहिँ भन्दैन, हाइड्रोतिर कस्तो छ?
त्यो त फरक त खास केही हुन्न दाइ। अब कस्तो हुन्छ भन्दाखेरि त्यही त नि, अब मार्केटमा त्यही त हो नि, अब बजारमा बुल लायो भनेपछि साइड घटेको भन्दा बुलमा मान्छेहरूलाई झन् हामी जस्तो ट्रेडर या इन्भेस्टरहरूलाई झन् तनाव हुन्छ कि के किन्ने, किन्यो प्रफिट भयो कहाँ बेच्ने, बेचिसकेपछि कहाँ सिफ्ट गर्ने है।
ल कम तनाव भइरहेको छ अहिले।
बवाल तनाव हुन्छ नि मेरो त यार, दुनियाँभरको स्क्रिप्ट हुन्छ, बढाया बढे गरेछ, के किन्ने के किन्ने।
बढिरहेको छ हेर्नु श्री सर के गर्नु?
दुई सर्किट खाएर दिँदा नि अर्को दुई सर्किट हान्छ अनि पिर पर्छ, के गर्नु?
हो नि। अब म त भाग्यले भनौँ कि केले भनौँ दाइ होइन, म त
तर फाले हेर्नु त नि जातले वजन पुगेछ।
अब म भाग्यले भनौँ कि के भनौँ, एक खेप च्याप्प प्रफिट बुक गरेँ दाइ। अर्कोमा ओपन छ मेरो पोजिसनहरू जस। अब ट्रेडिङ माहौल बवाल बनेको छ कि मार्केटमा है, ट्रेडिङ गर्नको लागि माहौल चाहिँ बवाल बनेको छ। म त इन्भेस्टमेन्ट जान्दिनँ।
यही दिनमा लाख रुपियाँ उडिहाल्यो।
कि
हेलो प्रभु सर, प्रभु सर।
हजुर हजुर।
त्यही त अघि म अलि इन्टरनेट डिस्कनेक्ट भयो होइन। म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ के लाग्छ भनेर मैले सोध्दै थिएँ, मैले सुन्नै पाइनँ क्या।
होइन होइन, ठिक छ ठिक छ। गुड छ।
सोध्न खोजेको चाहिँ विष्णु बस्याल सरले चाहिँ तपाईँको यो आइपिओले गर्दा अल टाइम हाई ब्रेक भएको हो भन्छन् होइन, त्यो मैले मान्छु पनि होइन।
उम्,
होइन, तर त्यही आइपिओमा चाहिँ तपाईँको हजार माथि कटेपछि 1.5 लाखदेखि 2,50,000सम्म कारोबार भइरहेछ होइन।
उहुँ,
प्राइस इन्टु क्वान्टिटी हेर्दा पनि अब यिनीहरूलाई हामीले नजरअन्दाज गऱ्यौँ भने हामी ट्रेडर हो कि होइनौँ जस्तो पनि लाग्छ क्या मलाई चाहिँ कहिलेकाहीँ। के भन्नुहुन्छ तपाईँले? अब यो धेरै ओभर प्राइस त ओभर प्राइस नै होला होइन, पी रेसियो पनि 500 600 माथि होला होइन।
उम्, हजुर भाइ। अँ।
तर पनि उहाँको भनाइ चाहिँ यो आइपिओले गर्दा जहाँको आइपिओले भन्नुहुन्छ, तर हजार माथि चाहिँ तपाईँको 1.5 लाखदेखि 2,50,000सम्म किता कारोबार भइरहेको छ होइन। अब यिनीहरूले नजरअन्दाज गर्ने हो कि के हो?
अनि यस्तो हो नि तपाईँको किता अनि राणा सर होइन, राणा दाइ नै भनौँ होइन, यस्तो हुन्छ नि त। अब तपाईँको किता कारोबार हुनु भनेको मार्केटमा लिक्विडिटी भएको छ भन्ने कुरो बुझिन्छ है। अनि अर्को कुरो as a short term trader मैले के बुझ्छु भन्दाखेरि चाहिँ मलाई त्यस्तो त्यस्तो स्टकहरू मनपर्छ कि, र मलाई चाहिँ कहिले पनि स्टक ओभर भ्यालुएसन हुँदैन, त्यो लोवर भ्यालुएसन पनि हुँदैन कि है। मलाई लिक्विडिटी हुनु पर्यो, मोमेन्टम हुनु पर्यो, सानो मोमेन्टम ग्र्याब गर्ने हो, लिक्विडिटीमा च्याप्प निस्किने हो, that's it, finish है। मलाई अगडम बगडम त्यो कम्पनी कहाँ के के हो म्यानेजमेन्ट हो, भोल्युम आएको छ, मोमेन्टम छ, ग्र्याब गर्ने हो। Because short term ट्रेडरको लागि 100 किता किनेर हुन्न, 200 किता किनेर हुन्न नि त, होइन? 20-25 रुपियाँ, 30-40 रुपियाँ टार्गेट राखेर कुनै एउटा ट्रेडर इन्ट्री गर्छ भने पक्कै पनि अब त्यो अरू कुरा भन्नु परेन। अब त्यो कुरो हो कि है, मैले चाहिँ त्यही नै भन्छु। म्यानुफ्याक्चरिङको कुरा गर्नुहुन्छ, let's wait है। तर कुनै पनि सेक्टरको कुनै पनि स्क्रिप्ट अहिलेको प्राइसमा किन्नुभयो भने I don't think तपाईँलाई लस खानुपर्छ जस्तो त लाग्दैन। अब म भन्नु नि पर्यो नि, हो नि, किनभने पछिल्लो समय
लस आएको छैन सर। सुन्नु प्रभु सर, सुन्नु।
उम्,
मैले 850मा श्रीनगर किनेकै हो होइन।
उहुँ,
अहिले पनि होल्डमै छ होइन। एक किता फालेको छैन होइन। यो फन्डारै हेर्नुहुन्छ भने नि रिलायन्स नै आएर मार्केट म्यानुफ्याक्चरिङलाई पुऱ्याइदियोस् न। 13,800, 14,000 कुर्ने हो क्या।
त्यो त हो नि त यार।
बुझ्नुभयो?
मार्केटमा त तपाईँको कुर्नीले नि जित्छ नि, त्यो त म त 200% एक्सेप्ट गर्छु कि यो कुरालाई त दाइ। मार्केटमा, स्टक मार्केटमा कुर्नीलाई नै जित्छ। अब हेर्नु न दाइ, कुनै प्राइसमा मैले 10,000 किता किने होइन, 200 रुपियाँमा मैले 10,000 किता किने, त्यो 150 आओस् त, कसरी कुर्ने? निन्द्रा लाउन्न, लाउँछ?
टु छ नि त, T+2मा।
अब त्यो अर्को होइन हो नि।
सुन्नु सुन्नु, म भनिदिन्छु तपाईँको जिज्ञासा।
उम्, उम्,
सुन्नु सुन्नु, T+2 भनेर राखेको छ होइन।
उहुँ,
3 दिन त तपाईँको ओभरनाइट डेलिभरी नै हुन्छ भनेर म यहाँ 4 वर्षदेखि यही घुमिरहेको हुन्छु होइन।
उम्,
यस्तो मार्केटमा इन्ट्राडे चाहिँ नगर है साथी हो भनेर म जहिले भन्छु क्या जहिले।
उहुँ।
तर पनि मनले मान्दैन त, इमोसनमा हो होइन।
हो हो नि।
हो, एकचोटि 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 झापड होइन, आँखा निक्लिने गरी मुक्का खानुपर्छ होइन, अनि मात्रै यस्तो चेत खुल्छ होइन मान्छेको।
होइन हो तपाईँको उम्, दाइ उम्,
मेरो पनि खुलेको हो होइन, साँच्चै नै हो होइन।
होइन हो, होइन त्यो त त्यो त त्यो त म त मेनी टाइम्स यत्रो समय यत्रो होइन, अब तपाईँको एउटा एक भाग दुई भागतिरै लागिसक्यो होइन मेरो जिन्दगीको स्टक मार्केटमा लगाएको।
अँ, उम्।
त्यतातिर नजाउँ होइन, अब तपाईँलाई फुर्ती लागे जस्तो हुन्छ। हो त। इन the and के बुझ्नु भन्दाखेरि तपाईँको इमोसन कतिखेर एट्याच हुन्छ। तपाईँहरूले आइपिओ किन्नुभयो भने तपाईँले त्यो आइपिओलाई वास्ता गर्नुहुन्छ 10 किताको? No, never. मलाई गर्छ जस्तो हजुर।
गर्छु म त।
होइन, राम्रो हो गरेको है, तर मी एज अ हुन्छ नि त्यो एउटा भन्न खोजेको एउटा कसरी बुझ्नु मलाई बुझाउनै आउने कि तपाईँले 10 किता आइपिओमा भरेको सेयर तपाईँलाई परेको त्यो सेयर र तपाईँले सेकेन्डरी मार्केटमा 1000 किता किन्नु भएको त्यो दुइटाको इमोसन दाँजेर हेर्नु। दोलालजी, तपाईँले भर्खरै मलाई त्यो भन्नुभयो, ल यो कुराको मलाई तपाईँले सही जवाफ दिनु त।
म त सेकेन्डरी पनि 10 कितै किन्छु क्या। मेरो लागि त उस्तै हो, आइपिओ र 10 किता सेम हो।
अब यस्तो हो, तपाईँहरू जोकिङ कुरा गरिदिनुहुन्छ, म एक्चुली जोकिङको पारामा आएको छैन। I'm sorry दाइ, तपाईँहरू बोल्नुहोस् है, म जोकिङको पारामा आएको छैन।
हामी छौँ नि, हामी छौँ त यहाँ सिरियसली सोध्ने, हामीलाई भन्नु न तपाईँले अरू जवाफै दिनु पर्छ।
जोकिङ गर्न बोल्न आएको होइन नि त। अब 10 किता किन्ने, 10 किता तपाईँले जसरी भन्नुभयो नि, हो मैले 10 किताको किन्छु, मैले हेर्छु, ठिक छ। मैले भने त त्यही अनुसारले 1000 किता तपाईँले सेकेन्डरी मार्केटमा उठाउनु, तपाईँले त्यो आइपिएमा पेरेको 10 किताको इमोसन र त्यो 1000 किता जुन सेकेन्डरी मार्केटबाट उठाउनु भएको छ नि, इमोसन के एउटै हुन्छ? प्लिज है, डिबेट गर्नुहोस् होइन, डिबेट गर्नुहुन्न नि, हुन्न भने हुन्न भन्नु न।
स्पेकुलेसन मात्रै हो होइन। मैले गरेको स्पेकुलेसन अनुसार सुन्नु सुन्नु, जुन दिन म जुन दिन मैले सुन्नु सुन्नु, मैले तपाईँलाई जति भने नि, म जुन दिन बेच्छु नि होइन, बेचेको दिन आएर म तपाईँलाई चार्ट पनि राखिदिन्छु, मेरो म्यासेज पनि राखिदिन्छु ब्रोकरको।
होइन, स्पेकुलेसन स्पेकुलेसनतिर नजाउँ, इमोसनको कुरा गरेको दाइ मैले। उम्, होइन दाइ, त्यो त हेत्तेरी, त्यो त कमाउनु न दाइ।
पुगेन भने त्यो सबै राखिदिन्छु।
उम्,
कमाउने कुरा होइन नि त। कुरा भनेको यहाँ खडखडे धेरै अविश्वास भयो नि त यहाँ, भएन त।
उम्। ए मेरो दाइ हो हो यो यदि तपाईँहरूले तपाईँहरूले राणाजी, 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 तपाईँले भर्खरै खडखडे भन्ने जुन वर्ड वर्ड किन्नुभयो नि है, अब त्यो कस्तो प्रवृत्तिको ट्रेडर, कस्तो प्रवृत्तिको इन्भेस्टरलाई भन्नुभयो, I don't know है।
मेरो कन्भिक्सन पनि राइट भयो भने म पनि आएर विष्णु बस्याललाई पनि म कराउन पाउँछु नि त, पाउँदिनँ र?
राणाजी, तपाईँले मलाई एउटा स्टक देखाउन सक्नुभयो होला? I can show you number of stock with logic, with plan, के कस्तो के, with logic, with plan, with target तपाईँलाई मजाले भनिदिन्छु कि मलाई त्यो खडखडे अनि प्लिज यस्तै है त्यो मलाई खडखडे भन्नु, तपाईँहरूको भाषामा खडखडे पडपडे बुझ्दिनँ।
मैले तपाईँलाई भनेको होइन, मैले तपाईँलाई भनेको होइन होइन। इलियट इलियट र खडखडेलाई मैले भनेको। मैले ए मैले तपाईँलाई केही भनेको होइन। ओ तपाईँ सुन्नु न, पहिला कुरै सुन्नु न तपाईँ। मैले तपाईँलाई केही भनेको होइन।
अब फालिदिनु भयो कि रिमुभ गरिदिनु भयो? फेरि यहाँ मेरो नाम लाउँछ त्यो दाइले यार। मलाई त बोल्नु पनि थिएन आज त, बोल्नु नि अल्छी लागिरहेको थियो, सुन्नै ठिक थियो जोसुकै बोले पनि। अब बुरुक्क अहिले मसँग उफ्रिँदै आउँछ त्यो।
यत्र माथि बसेका छन् होइन। अब आज चाहिँ अब लगभग लगभग सबै कुरा बेचियो होइन। अब गफै हान्दा गरौँ।
अरू कुरा नगर दाइ। चिया कहिले खानुहुन्छ भनेर दाइलाई चिया खान बोलाउ पहिले।
अँ दाजु, चिया कहिले खानुहुन्छ? कुन चिया अब मड्कावाला चिया कि फिका चिया कि दुध हालेको चिया कि?
त्यही त बाजी हारेको हो नि त तिमीले।
हारेको मैले मानिसकेँ, स्वीकारिसकेँ हेर्नुहोस्।
ओके गुड। ओके। ल।
अन्तिम मिनटमा कसरी एमएलबिबिएल देखेँ म आफै छक्क परेँ।
बाजी हारिसक्यो, अब अरू कुरा गर, के भन्न लागेको थियो त्यसैलाई भन।
तपाईँ खत्रै तपाईँ खत्रै खेलाडी हो कि जस्तो लाग्न थालिसक्यो मलाई होइन।
अनि छोड न, अरू कुरा गर अब।
ल मैले बाजी हारेँ र उहाँलाई मैले बानेश्वरमा चिया खुवाउँदै कहाँ चिया खुवाउँछु? कुन चाहिँ हाम्रो चिया खाने स्थल?
ल म भोलि मेसेज गर्छु नि।
ल हिमालयन जावा कफीमा नै आउँदा हुन्छ है।
ए आचार्यजी, बानेश्वरमा आउँदा मलाई पनि सम्झनु होला, म पनि निस्कन्ला।
ए।
होइन, यहाँ सबैले भने होइन। अब भोलि कुरा गरौँ। भोलि चाहिँ के बेच्ने हो कि किन्ने हो कि अब सेल सिग्नल दियो कि दिएन कि बाई सिग्नल दियो जस्तो चाहिँ मलाई लाग्छ छैन होइन। अब के छ कुराकानी? अब म चाहिँ स्पष्ट कुरा भन्नुपर्दाखेरि अब मेरो चाहिँ अलिकति बाँकी छ हेर्नुहोस् ठेल्नलाई होइन। मैले ठेलेर हुने चाहिँ के हो भने हेर्नुहोस्, 10 किता हो, 10 किताले ठेलेर हुने चाहिँ केही होइन। यसो एमकेटी हान्नलाई मात्र, यसो रमाइलो मात्र हो मेरो लागि त होइन। के छ त अब 3200 कट्ने नै हो कि चुनावको हाउगोजी सकियो कि के हो? ल यी सरहरू भनिदिनु पऱ्यो माथि बसे मोडरेटर सरहरूबाट एन्सरको बसिरहेको छु म कि पैसाको लोभले फेरि बेचेर फेरि अर्को किनौँ किनौँ बना। ल भन्नु ल है सरहरू, सुन्नु पऱ्यो। कसैबाट उत्तर आउँदैन त, नबुझे नै सबैजना सुतिसक्यो क्या हो। थैट। के छ त यत्र? अनि अरू बेला त टेक्निकल भनेको छ, आरएसआई भनेको छ, म्याग्दीले त बुलिस सिग्नल दियो भन्थे, भन्नु पऱ्यो एकजनाले खै।
ए नवराज दाइ, तिमी खुरुक्क माथि आऊ त, कहाँ छौ? यिनलाई म टुप्पी तानेर ल्याउँछु।
अघि अघि 3 घन्टा क्लास लिइसक्नुभयो लक्ष्मी सरले, अनि अहिले राति सुत्ने बेला आएर हुन्छ डोनाल्ड ब्रो यार, त्यसो नगर्नु।
पक्।
तिन घन्टा 3 घन्टा अब कसरी? अब यसो यो त अल्छी लाग्ने छिर्ने ठाउँ हो नि त, कहाँ सुनिरहने ठाउँ हो त्यो।
कहाँ हुनुहुन्छ हौ नवराज दाई?
अनि त्यसो भए अल्छी लागेको बेला छिरेपछि जे छ त्यही खाउँ बसौँ।
यिनको टुप्पी तानेर ए आउ यहाँ आउँदो रहेछ।
जति
के बारा हो बुढा?
होइन, के हो कुराकानी के हो?
बेला आए पनि जति बेला आए पनि भातै खोजेर हुन्न नि त। दिउँसो आएपछि त यसो चिउरा सिउरा मकै भटमास यसो बदम सदम तरकारी सरकारी त्यस्तो खाउँ न। भातै खोज्ने दिउँसो आएर भएन नि।
होइन होइन, भातै मलाई भात चाहिएको छैन अहिले, रोटी दिए नि हुन्छ होइन। अब त्यति एन्सर चाहिँ दिउँ क्या।
हो, अब अहिले यहाँ जे चलिरहेछ त्यही खाउँ, हल्ला मचाउँ होइन। अब कहाँ अब टेक्निकल सेक्निकल लक्ष्मी सर सुतिसक्नु भयो होला, के हेरिसक्नु भयो यार।
कहाँ सुन्नु, उहाँ सुत्ने 10 बजे हो, 10 बजेपछि सोध्दिनँ म थिएँ।
कहाँ? अघि उहाँले सबै वान बाई वान सबै कुनमा के क्यान्डल बन्यो, कुनमा के क्यान्डल बन्यो, कुनमा के क्यान्डल बन्यो, वान बाई वान दिनुभयो ल हेर्नु 3 घन्टासम्म। अनि यसरी अहिले आएर हुन्छ?
अब के भयो त अब? ल त्यसको कन्क्लुजन के थियो?
कन्क्लुजन त सबै पोजिटिभै पोजिटिभ थियो नि, दुई चारवटा छोडेर सब।
ए पोजिटिभै थिए।
अँ।
ए मैले आज बेचेर गल्ती गरेँ क्या, भोलि सर्किट लाग्छ होला यार। हैट।
होइन, यी आचार्यले जितेको के हो त्यो कुरा क्लियर हुनु पर्यो पहिला। यिनले जिते के? यिनले राज्य जिते कि कुनै स्टेट जिते कि?
बुढा तिमी डिस हान्छौ कमेन्टमा बसेर।
सिरी सर चुपचाप बसेको छ त सिरी बुढा आज।
हेलो, भन्नु न, बोलिरहेको छु म।
सिरीबाट छु त बिहा बेलुकादेखि दिएको त्यही सिरिजी नै हुनुहुन्छ अझ।
म बोलिरहेको छु, भन्नुहोस्, तपाईँलाई दिनुपर्ने हो भने के दिनु पर्यो भन्नुहोस्। हिजो हिजो होइन, अस्तिको दिन मात्रै तपाईँको मैले कुरो गरेको थिएँ है, चरीकोटका एकजना दाईसँग, अलिक पत्तो लागेनन्।
हाना हानै भयो त नम्रता यो गाउँतिर त हाना हानै।
यस्ता उराहरूको गाउँमा के हुन्छ त भने कि आचार्य सर तपाईँ पनि के भएको?
कहाँ कसको हानाहान पऱ्यो?
राजनीति दोलखामा पुरै हाना हान भएको सुनिरहेको थिएँ।
कोही थाहा छैन हौ मलाई त, कसले कहाँ हानाहान गर्यो फेरि?
अब यी यहाँ कपाल गइसक्यो, यी पाका भएका मान्छे होइन, यस्ता पाका भएका मान्छे त यस्ता उर छन् भनेपछि त्यहाँ अरू जेनजी कस्ता होलान्, कुरो बुझ्नु न गौतम सर पनि।
होइन, कहाँ चाहिँ को चाहिँ उग्र भयो भने कसलाई के चाहिँ भयो क्या?
होइन, गौतम दाई नलाइदिइ भयो नि, यसलाई कुरै बुझ्दैन त। के भएको?
त्यसो नगर्नु, त्यसो नगर्नु।
हामी यो मार्केटको कुरा आराम कि यो अब कसले के जित्यो भन्दा नि, कसले के हार्यो भन्दा नि होइन, अब यहाँ तलतिर सुन्ने मान्छेले चाहिँ के पाए, के इन्फर्मेसन
अब भोलि कुन स्टक किन्ने?
डोनाल्ड ब्रो, डोनाल्ड ब्रो, ल भन्नु ल, भोलि के किन्ने के बेच्ने ल
पाए।
हो।
म त किन्दै किन्दैन क्या, मेरो अलिअलि बाँकी छ, बेच्ने मात्र हो म त।
बुझ।
कुरा क्लियर
यार
ए साँच्ची उहाँ त बेच्नेमा पर्नुभएको साँच्ची
भयो।
यो
हिजोबाट।
अँ,
बस्यान्चीको चेलो चाहिँ नभन्नु न फेरि, खालि ऊ त्यहाँ अलिकति माथि फर्किन्छ तल जान्छ भने त्यही फलो गरे हो।
सेल होइन, मैले त भने त मैले किन 2700बाट माथि जान्छ भने म चाहिँ बेच्ने पोजिसनमा हो, कुनै सेल छैन हेर्नुहोस् होइन भनेर मैले अस्ति पनि भनेको थिएँ, कसैलाई पनि भनेको थिएन त्यो बेलामा।
अँ, अँ,
मैले बेच्ने बेला हो भनिदिएको थिएँ बेलुका आएर।
उम्, उम्,
अझै बेच्ने बेला छु, अझै अलिअलि बाँकी छ क्या, भोलि पर्सि निकर्सीमा सकिन्छ कि भनेर बसिरहेको छु म। त्यही भएर यहाँ कसैले यो किन्ने 100% यो बढ्छ भन्ने चाहिँ भए किन्ने होइन, यो 100% घट्छ भने चाहिँ नकिन्ने क्या अब।
उम्।
त्यही भएर म यहाँ बुझ्न आएको सरहरूको यसो राय सुझाव।
अनि त्यो हन्ड्रेड पर्सेन्ट चाहिँ कहाँबाट ल्याउने के लौ न?
अब त 100% नै चाहियो हेर्नुहोस्।
कहाँबाट ल्याउने त, कहाँबाट ल्याउने?
अब त 99.9%मा पनि विश्वास गरिँदैन, अब 100%मा मात्र विश्वास गरिन्छ।
कपीमा लेख्ने पेन्सिलले मेट्न पनि मिल्छ फेरि तलमाथि बनाउन नि।
गाह्रो पारे यार, गाह्रो पारे।
कसैलेसँग त्यो स्टक छ भने भन्नु होला। 11 बजेर 00 11 बजेर 1 सेकेन्डमा किन्नुपर्छ।
डौलाल। के छ हौ डोलाल अङ्कल?
ठिक छ यार, हेन्जो यार, म त हेन्जोको फ्यान हो है, अरू नभए नि।
ल ल ल आउन दुई भाइ चट्ट भिडौँ त ल एकछिन।
हेलो हजुर, हेलो सेवारो।
हो सर नआउँदै।
अनि के छ हेन्जो, अब मार्केट के छ त्यो भनिदिनु पऱ्यो, अरू कसैले भन्न सकेन होइन।
हान्छु ब्रो, एकछिन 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 रन्काउँ त हान्छु ब्रो, एकछिन।
मा हो कि मार्केट अप हो, अब यो भनौँ न हौ।
मार्केट त बवाल हो नि, बवाल हो। तपाईँहरूलाई कति भन्नु यार, यो सानोतिनो घच्याक घुचुकमा तपाईँहरू चाहिँ नि तर्सिहाल्ने, उफ्रिँदा मार्केट बढ्दाखेरि चाहिँ नि झर्किहाल्ने, त्यसरी कहाँ हुन्छ हौ?
मार्केट त बबाल छ भन्छौ नि भाइ मेरो राजा भाइ राजा, तिमीलाई सधैँ बबालै भन्छौ नि, तिम्रो कुरा नसुनेको हो र मैले?
हिजो अस्तिसम्म बोल्या बोले बोल्या बोले, खै त अनि यार हिजो आज मार्केट अलिकति घट्या, हरायो त हौ बोल्नेहरू, फिबोनाचीले काम गरेन यार।
यो सबैभन्दा महँगो आइपिओ लिस्टिङ भएको छैन र नि?
नमस्ते दाइ सर।
के छ राजा, यो सबभन्दा महँगो आइपिओ चाहिँ लिस्टिङ भएको छैन रे नि, किन हो? के कारणले रोकिया हो?
जसले समाचार हेर्दैन उसलाई फेरि के कारणले हो भनेर सोधेर हुन्छ भने के भएको छ? त्यो कुरो त तपाईँलाई सोध्नुपर्ने हो नि।
होइन, अब यहाँ सबजना क्लब हाउसमा बस्ने, दिनभरि अब छलफल गर्ने, केही छलफल भयो कि सर्टकटमा केही भन्छन् कि भनेर सोधे नि त।
बुढा कस्तो हेपिया के दिनु त एउटा जागिर दिनु, हामी नै आउँछौँ चौधरी हाउसतिर। के हेपिया, के हाम्रो काम छैन हेपिया तपाईँले?
अँ त्यो चाहिँ दिउँ है, त्यो चाहिँ दिनु पऱ्यो। यहाँ धेरै नै बढाइलिए सरहरू, त्यो चाहिँ जागिर दिएर गएर पठाइहालौँ त।
सही हो।
ल ल एउटा काम दिनु, हामी नि जान्छौँ त्यतैतिर, वाइफाई चलाउन नि पाइँदैन, ढुक्क त्यति भएपछि।
होइन। वाइफाई चलाउन पाइँदैन? पाइन्छ होला, पाइँदैन र?
कहाँ चौधरी हाउसभित्र वाइफाई चलाउन पाइन्छ?
नेप्से अल्फा फेरि के भएछ हौ?
है, त्यसो भए त बसिँदैन।
नेप्से अल्फा त
त्यसो भए त बसिँदैन।
नेप्से अल्फाको कोही हुनुहुन्छ यहाँनिर?
तिमी फोरेक्समा ट्रेडर ट्रेडर भएको मान्छे यार, भाइ दादा, तिमी फोरेक्समा ट्रेडिङ गर्ने मान्छे यार, नेप्सेको कुरै छोडिदेऊ न यार तिमी यार।
यसो माथि आउनु पर्यो है। नेप्से।
तिमी त फोरेक्समा ट्रेडिङ गर्छौ नि।
अनि भर्खरै गरिसकेर आएको गफ गर्ने यार, गफ गर्न नपाउने यार दाइ के यार, तेरिका हौ।
अलिकति कमाएको प्रफिट पनि तपाईँले मलाई उक्साएर गुमाउने नबनाउनु न यार। यसो नेप्से नेप्सेको गफ गर्दा उता एकछिन भुलिन्छु, आजलाई छोडिदिउँ न। के छ अनि नेप्से अल्फा के हो क्या यो? नेप्से अल्फाको कोही एसोसिएट्सहरू हुनुहुन्छ भने माथि आइदिनु पऱ्यो यार, केही फिडब्याकहरू थिए।
नेप्से अल्फा मात्रै होइन, आज अर्को पनि ल्याङ गरिरहेको रहेछ। त्यसो भए सबैमा प्रब्लम हो।
है। नेप्से अल्फाको चाहिँ यो चार्ट सेयर गर्ने, यो कपी पेस्ट गर्ने हुन्छ नि, कपी लिङ्क, आजसम्म पनि फिक्स गर्नु भएको रहेन रहेछ है।
ह्याङ भइरहेछ
यो चाहिँ गरिदिनु भयो हुन्थ्यो।
त्यसको पुरा ह्याङ भइरहेछ मैले।
धेरै तपाईँहरूको कस्टमरहरू चाहिँ अरूतिर जान थालेको नोटिस गरिरहेको छु होइन, त्यही भएर नेप्से अल्फाको एसोसिएट कोही हुनुहुन्छ भने चाहिँ यो प्रब्लमलाई चाहिँ चाँडोभन्दा चाँडो रिजल्भ गर्नु होला।
पैसातिर चलाउने भए पो सबैले खोज्थे, सबैले सित्तैमा चलाउनु खोज्ने होला नि। अनि के को समस्या सुनेर समाधान गर्छ त?
त्यो पनि यो कुरा चाहिँ सही हो। ल कोही एसोसिएट हुनुहुन्छ भने है हिन्दू भाइको यो फिडब्याक।
अनि त्यो एउटा आग्लो कम्पनीले एक एक लाख रुपियाँसम्म छ अरे होइन, आग्लो कम्पनीको प्याकेज?
अँ अँ वर्षको 1 लाख तिर्नुपर्ने अरे हौ नरेश दाइ यार। आम्मामा।
ती तिरेपछि कमाउने ग्यारेन्टी पनि त होला नि फेरि।
कमाउने त उयो जिरो होला नि, झन् गुमाउने मात्रै होला अन्तिममा गएर। त्यो खालको सब्सक्रिप्सन चाहिँ मैले अहिलेसम्म अचम्मै लाग्यो, यो के भन्छ, यो ट्रेडिङ भीको सब्सक्रिप्सन पनि बरु त्यत्रो छैन होला हौ, अलिअलि झन्डै छ।
सबैभन्दा राम्रो कुन छ हौ एन्जो दाजु सब्सक्रिप्सन यसो हेर्नु पऱ्यो हौ।
त्यस्तो होइन क्या हाम्रो सर, त्यस्तो कुरो चाहिँ मलाई लागेको कुरो भन्ने हो है।
खै अब कुन राम्रो भन्नु, अब नेप्से अल्फा खास राम्रो लाग्थ्यो होइन, तर अब
अहिले अहिलेसम्म कसैले पनि देखाएन ल सब्सक्रिप्सन यसो फ्रीमा चला भनेर है नभए त्यहाँ भन्नुहुन्थ्यो।
फ्रीमा चलाउनलाई त राम्रो त अब नेप्से अल्फै हो जस्तो लाग्छ मलाई होइन।
फ्रीमा होइन, पेडमा भन्नुहोस्, अब अलि सस्तो भएको हाम्रो पनि हामीले पनि तिर्न सक्ने, 1 लाख त तिर्न सकिन्छ नि हेर्नुहोस् होइन।
पेडमा पनि नेप्से अल्फै हो होइन, तर यो एनपी स्टक भन्ने पनि राम्रो छ है। यसको चाहिँ मलाई इन्टरफेसहरूदेखि लिएर होइन अलिकति हजुर।
अनि यो हाम्रो नेप्से ट्रेडिङको पहिलाको कोडरको कस्तो छ हेर्नुभयो?
कुन अरे?
नेप्से ट्रेडिङको जसले बनाएको थियो नि, उसले अहिले नयाँ बनाएर आएको छ क्या उसले, नेपाली टिक्स भन्ने के अरे।
अन्त एनपी स्टक भन्ने होइन?
होइन होइन, नेपाली टिक्स भन्ने यस्तै छ क्या।
नेपाली टिक्स अरे?
समथिङ यस्तै छ क्या, मैले याद भएन होइन। कसैलाई थाहा छैन भन्नु होला।
एन
नेप्से ट्रेडिङ त उसको होइन, सन्दीप चौधरीको होइन?
एनपी स्टक चाहिँ
सन्दीप चौधरीको नाम सन्दीप चौधरी, भित्रको कोडिङ त अर्कैले गरे हो नि त, सन्दीप चौधरीले गरे होइन नि त।
ए नेप्से ट्रेडिङ यो त एप होला हौ होइन र?
अँ, नेपाली टिक्स।
यो त एउटा यहाँनिर चार्ट हेर्नु मिल्छ र नेप्से ट्रेडिङमा?
वेबसाइटै हो। मिल्छ मिल्छ।
यो पनि आग्लो जस्तै हो भने।
ए आग्लो जस्तै हो यो पनि।
अँ, यो नेपाली टिक्स भन्ने हेरौँ ल।
होइन, यो नेप्से ट्रेडिङ भन्ने चाहिँ मैले हेरेँ, यो झाल्लाक र माल्लाक हिल्लिक पिल्लिक रहेछ।
अँ, नेपाली टिक्स। ए, त्यो ताइन
आम्मामामा, के के हो
त्यो
त्यो हाम्रो लागि त्यो।
आहा।
एनपी स्टकको त डेस्कटप भर्सन त अर्कै छ नि, के नाममा छ नि यो त? एनपी स्टक त मोबाइल एप्स पो भयो त।
अँ, त्यो
होइन, एनपी स्टकको त्यो उयो छ नि, डेस्कटप भर्जन पनि छ नि नवराज दाइ।
त्यो मान्छे चाहिँ रुँदै आएको थियो क्या।
राम्रो छ, तर यो के हो, अगाडिदेखि नै पे गरेर रेजिस्टर गर्नु मिल्ने हो कि यो पनि फ्रीमै चलाउनु मिल्छ हौ?
ल एन्जल हेर्नु न, फ्रीमा छ क्या यो नेपाली टिक्स भन्ने।
यो त पेड हो। मलाई के अरे 6 महिनाको फ्रीमा चलाउने भनेर दिएको थियो, मैले दुई चार दिन चलाएँ, त्यहाँबाट छोडिदिएँ, मैले चलाइनँ।
ए त्यही त, यो चाहिँ अलिक धेरैले चलाएको देख्छु र नि।
एनपी स्टक चाहिँ मैले प्याकेजै लिएको छु त्यसको चाहिँ, त्यो मोबाइल एप्स चाहिँ।
ए, भनेपछि खास चाहिँ एप्स चाहिँ अलिकति चलाउँदो रहेछन् भनेपछि। हाम्रो नेप्से अल्फा त खोइ त हौ, साह्रै धेरै प्रब्लम भयो कि।
खोइ ह्यान्जो त्यो एकचोटि हेरौँ न, खोइ फ्रीमा बाइक राखेर त नेपाली टिक्स भन्ने क्या।
कुन कुन कुन? मैले हेरेँ, यो नेप्से ट्रेडिङ भन्नु होइन तपाईँले, हेरेँ मैले।
होइन क्या, नेप्से ट्रेडिङ थियो होइन।
नेप्से ट्रेनिङ त धेरै राम्रो छ नि भाइ। राम्रो छ नि भाइ त्यो।
राम्रो रहेछ। अँ।
धेरै राम्रो छ नि भाइ तिमीलाई। अँ, अँ, ब- ब्लू ब्लू रेड येलो सबै लाइट पनि दिन्छ होइन।
अँ, ब्लु रेड येल्लो यो हिट म्यापहरू अँ यी दिँदो रहेछ, ठिकै हो।
सबै पनि दिन्छ, एकदमै एकदमै राम्रो छ। उसको एआई ऊ पनि दिन्छ, स्क्रिप्टहरू पनि दिन्छ, धेरै राम्रो छ भाइ त्यो पनि नेप्से ट्रेडिङ।
उम्।
ए ए नर्कहरूलाई त भनेको त्यो एप्सले भने जति भने जे जे भन्छ त्यो त्यो काम गरे पो त्यो एप्सले पनि काम गर्थ्यो। अनि त्यसले रेड देखायो भने किन्छन्, अनि ग्रिन देखायो भने बेच्छन्। अनि यिनलाई के यस्तो भएपछि अनि कहाँबाट त्यो एप्सले काम गर्छ त अनि?
चुकुल चाहिँ लोड चाहिँ निकै छिटो हुन्छ है, लोड हुनु चाहिँ निकै छिटो लोड हुन्छ।
आग्लो भने त हतार हतारमा लाउने हो नि त, थाहा छ नि त्यति पनि।
होइन, फास्टमा चाहिँ एकदम फास्ट छ, इन्टरफेसदेखि लिएर यताउता होइन। अब
यो कुरा छोडिदिउँ अब।
हतार हतारमा चाहिँ कस्तो कतिखेर लाइन्छ हौ?
हिजोकोबाट उदास कि अब।
घरबाट निस्क्यो भने झन् आरामले झन्।
सुकुलमा सुकुलमा एक मिनट कमन देखाउँछ भने नि भाइ, नेप्से ट्रेडिङमा दस दस सेकेन्डको पनि आउँछ भाइ, एकदम फास्ट चल्यो भने।
अँ, त्यही त नेप्से अल्फामा पनि आउँछ 10 सेकेन्डसम्म।
नेप्से अल्फामा पनि आउँछ। नेप्से
अँ।
के हो चुकुलको संस्थापकै हो कि क्या हो?
अल्फाको चाहिँ अलिअलि कोही बेला रोकिरहेको हुन्छ होइन।
खत्रै छ त्यो मान्छे त।
के हो यार यो चुकुलको यो विन्डो बढाउँदाखेरि पनि जबरजस्ती एउटा सानो विन्डो बनाइदिँदो रहेछ त हौ, के साह्रो हो। राम्रो रहेछ।
भाइ राजा, अरूभन्दा पनि केही होइन कि त गोल्डको भन न, गोल्ड कहाँ पुग्ने हो क्या? अब गोल्ड चाहिँ कहाँ पुग्ने हो भन न।
गोल्ड अब
निर्णय।
गोल्ड घाँटीमा, कानमा यसो लाउन खोजे हातमा, अब त्योभन्दा तल माथि लाउन मिल्दैन।
त्यही हो, जबसम्म अब जबसम्म ट्रम्पले अब फन्डामेन्टल्ली प्ले गरिरहेको छ तबसम्म गोल्डको अब होला नि, अब ठाउँ नै छैन, जतै पनि जान सक्छ।
चाहिँ लक्ष्मी दाईको जुङ्गामा गोल्ड हाल्यो भने कस्तो देखिन्छ होला, एकचोटि इमेजिन गरौँ त।
लक्ष्मी दाईको त झलल बल्छ होला नि हौ, आँखै तिरमिराउने गरी।
किन आज लक्ष्मी दाईको बोली फुटेको नि किन हो आज? 9:15 हुँदैछ त भर्खर। बोलौ, अझ 45 मिनट बाँकी छ त। ब्याङ्क त बढ्दैन हेर्नुहोस्, यस्तै हो।
कसले भन्नु मार्ला नि अहिले बुढाले ब्याङ्कमा त्यो ब्याङ्क बढ्दैन भनेको, ब्याङ्क बढ्दैन भनेको सुनेर बस्छन् बुढाले।
होइन होइन, अघि अघि एक सर आज यस्तै कम्पनीहरूमा चाहिँ।
अनि कुन दिन एउटा ब्याङ्कले सर्किट लाउँछ देखाउ तिमीहरूले भनेर बुढाले मार्छन् अनि।
होइन होइन, अघि अघि 40-50वटा कम्पनीको बारेमा कुरै भइसक्यो, इन्डेक्सको पनि कुरा भइसक्यो, टेक्निकल कुरा भएको, फन्डामेन्टल दाइले लगभग 3 घन्टा दिएर अहिले थाक्नु भएको।
कसैले कन्क्लुजनै भन्दैनन् अब बढ्छ कि घट्छ कि राम्रो छ कि नराम्रो छ कि भवितव्य आउँदाखेरि कहाँसम्म आउन सक्छ कि।
कन्क्लुजन त अघि नै आफैले भनिसक्नुभयो। टेक्निकलको भाषामा हेर्ने भने टेक्निकलै हेर्नुहुन्छ भने अत्यधिक राम्रो देख्नु भएको छ अरे। अब के भन्नुहुन्छ? अब टेक्निकललाई अब मार्केटले मान्यो।
बवाल बवाल एकदम।
होइन, टेक्निकललाई फलो गर भने अब मार्केट एकदमै राम्रो हुनुपर्छ। अब मार्केटले टेक्निकललाई नै टेरेन भने त अब कसको के दोष भन्ने कुरा आएको थियो। अब एभ्रिडेको आजको टेक्निकल आजको क्यान्डल छन् चाहिँ झनै यो पुरै उत्पातै राम्रो छ भन्ने कुरो भएको थियो कन्क्लुजनमा है। अब भोलि त्यसलाई फलो गर्ला नगर्ला आफ्नो ठाउँमा छ।
आजको त अनि चाहिँ नि बिहानीको तारा रे भन्छ होइन।
हजुर।
आज चाहिँ बिहानको तारा रे होइन, आज यो क्यान्डल
उम्, उम्। अब
बिहानीको तारा रे यसले चाहिँ नि अब।
पाइयो त हुन्छ नि, हुन्छ नि।
अनि त्यो के अरे नेप्से चाहिँ 2200मा पुग्छ, 2300मा आउँछ भनेर उफ्रिने त्यो प्रोफिटे चोर कहाँ गयो नि? आज बोल्दैन त।
दाइ, चोरै भनिदिनु भएको।
रोहित राजा बोल्दै यार, के हो?
उसको त उसको त ऊ होइन, उसको त टाइटल नेम चोर हो नि त। प्रफिट भाइ चोर हो, उसको टाइटल नेमै हो, उसले आफैले राखेको हो त्यो।
होइन दाइ, त्यो चोर भन्ने छुट्टै डिपी हो, त्यो अर्को फेक हो। प्रफुल भाइले कहिले पनि चोर लेख्नु भएको छैन।
किन उसले आफूले राखेको नाम हो क्या, प्रोफिटे चोर भनेपछि ऊ एकदम फेमस हो।
लास्टै हेपे यार, कित्ता नघटुवाल भन्न थाले कमेन्टतिर। अब दाइले पो भाइलाई भन्न सुहाउँछ त, अब भाइले पनि त्यसरी प्याच प्याच नभन त प्रफुल भाइ। दाइहरूले त भनेको सुहाउनु पनि पर्छ नि यसो। अब मजाक मजाकमा भन्नुहुन्छ, अब दाइले भन्यो भन्दा आफूले पनि त्यसै त्यो छुच्चो भएर हुन्छ।
होइन, कहाँ छ यो छन चाहिँ बोल्दै बोल्दैन त आज यो चुपचाप।
कमेन्ट लेखेको छ।
मार्केट अलिकति घटोस् न, त्यसपछि बोल्नु सुरु हुन्छ सर। उहाँको त त्यस्तो हो नि त।
सरी भन कमेन्टमा। खोइ प्रफुल भाइ।
पढन्जेल त उहाँको बोली फुट्दैन।
के हो, मार्केट राम्रै जान्छ क्या हो? कुरा सुन्दाखेरि त बत्ती नै कट्छ जस्तो छ त हौ, खै बेचेर गल्ती गरी क्या हो।
खोइ त्यही त अब
अहिले पनि तेइस सय
बेचेर गल्ती
भने त मैले अब
पचास तेइस सय
अनि आज
कन्क्लुजन पनि दिइसकेँ।
बेचेर गल्ती कि क्या हो?
एउटा खबर आएको रहेछ नि, यो कतिको
डायगोनल गर्छु गाइस।
मार्केट त बत्तिसै हो।
सत्य हो? अनि के अरे त्यो शेरबहादुर देउबाको प्रतिस्पर्धी भुपूलाई लखटेर त आज कता के हो भने अघि चुस्सो कता न्युजमा देखाएको थिएँ मैले।
भिडियो त मैले पनि देखिरहेको थिएँ, टुक्नु भएको हो हो कि होइन त्यो चाहिँ थाहा भएन।
कहाँ मैले चुनाव लड्दा केटाहरूलाई चाहिँ 50,000को मासु रक्सी के के खान खोजे, मलाई साथ दिएनन् भनेर के के भन्नु रे त।
त्यो त मागो होला, मागे होला नि, अब उसँग पैसा छैन होला त्यत्रो।
अनि जे होस् रमाइलो भयो त आज। भावी प्रधानमन्त्रीले चाहिँ हुनेवाला प्रधानमन्त्रीले बाइक चलाएको पनि सबैले हेरे आज होइन।
क्या त्यही भएर अहिले तपाईँले मलाई मेरो जवाफ दिनुभयो चाहिँ त्यो यो मेरो चाहिँ मैले मलाई रहर लागेको छ यो हो है। अब के गर्नु भन्ने, अब यो कुरा के फाइदा छैन, ठिकै छ।
ठिक छ, ठिक छ। पवनजीलाई त मैले धन्यवाद नै दिएँ हो त जेबिबिएलमा।
मार्केट कस्तो छ भने नि, मार्केट तपाईँको रेजिस्टेन्स पनि भएको होइन, अनि तपाईँको अब इन्डेक्स।
खोइ पवनजी बोले जस्तो लाग्दै थियो।
बोलौँ बोलौँ नलजाई बोलाउन सबैजना। प्रवीण राजा नि के हो यार, तिमी नबोलेर आज यार यसरी सुस्त बसेर भएन नि हौ।
यो प्रोफिट चोर हो क्या।
ताकि गर्ने गरी त्यो नसन्काउनु है त्यो मान्छेलाई, उस्तै पर्ने त मुखै छाडिदिनु नि, बेर लाउँदैन त्यो बाहिर त।
मुख यसले मुख छाडेर यसको मुख कहाँ चाहिँ पुग्ला र मुख कहाँ कहाँ हाल्ला यसले लगेर।
घरिघरि नसन्काउनु त।
ल ओ के लेखिसक्यो यहाँ, के के लेखेर बस्छ माथि नै छ होइन यो मान्छे।
हामी माझै छ नि बैठकमै प्रोफिट राजा, गुन्द्रीमा होइन राजा।
अहिले बोल्यो भने यसको पछाडि केटीको आवाज आउँछ, त्यही भएर यो नबोलेको।
ए नवरज दाई, यतिदेखि यिनले पनि यार मारे।
अस्ति झ्याप्पै माइक खोलेर बोलिहाल्यो होइन, अनि एकटा को छन् त्यहाँ भनेको होइन, म यहाँ रेस्टुरेन्टमा छु, चिया खाँदैछु उता भन्छ।
ज्यादै रहेछ यार मान्छे त, यत्रो बन्न खोज्दा नि बोलेन यार। ढुङ्गै रहेछ मान्छे त। ढुङ्गै रहेछ मान्छे चाहिँ, यो ढुङ्गै रहेछ।
लन दाइ के छ खबर खबर?
हजुर, ठिकै छ ब्रदर।
अब जोस होल्ड गरिराख्नु भएको छ नि, फाल्नु भएको छैन होला होइन?
कहाँको प्रफिट ढुङ्गो बोल्दैन त। यसलाई ढुङ्गा कसले बनायो? सुन्नुहोस् है, प्रोफिटलाई ढुङ्गा कसले बनायो? नदी कसले बनायो अनि डुङ्गा कसले बनायो? डुङ्गा जस्तै तैरिने फुलको थुङ्गा कसले बनायो? नदी कसले बनायो अनि डुङ्गा कसले बनायो? डुङ्गा जस्तै तैरिने फुलको थुङ्गा कसले बनायो? आज यही एउटै प्रश्न गुन्जिरहेछ मनमा। प्रोफिट भाइ मान्छे त फुल जस्तै थियो, यसलाई ढुङ्गा कसले बनायो?
वाह वाह वाह। हाम्रो हाम्रो
आज आज प्रफिट एकदम संवेदनशील क्षेत्रमा छ, यसले माइक अन गर्दैन। तपाईँहरू कुरो बुझ्नुहोस्, अब अरू अरू गफ गरौँ।
तर हाम्रो आचार्य दा एकदम क्रिएटिभ रहेछ यार। के हो ब्याकग्राउन्डमा ठङ ठङ हुँदैछ त हौ। ल अनि श्रीदाई लक्ष्मीदाई के छ अनि खबर खबर? खै त कोही बोल्नुहुन्न त हौ। जस अरू कुरा त्यस्तै हो होइन। अब नेप्से चाहिँ नेप्से चाहिँ चाँडै नै 3200 कट्दैछ है।
जोइन के हुन्छ ल अरू भन्नुहोस् त।
सबैजनालाई शुभकामना र अग्रिम बधाई है डोलालाई।
चाँडै भने कति दिन, कति महिना?
Yes, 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 please,
हँ?
त्यो त हुन्छ नि,
yes.
कति भन्नु पऱ्यो क्या, कति महिना कति
पाइयो।
कति होइन, अब धेरै
पाइयो
दिन चाहिँ भन्नु
छैन,
त पाइयो।
पऱ्यो। दिन हो अहिले दिन।
एक दुई महिना हो।
एक दुई महिना त धेरै भयो। एक दुई महिना हो भने चाहिँ 3200 कट्दैन जस्तो लाग्छ।
धेरै छैन अब।
के थाहा अब हेन्द्रले भनेपछि न भोलि बिहान उठ्दै 3200 कटेको देखिन्छ कि।
र हाम्रो डोलाल दाइले चाहिँ अब
अनि यो हेर्नु, यो सिल्भर जस्तो बढ्नु पऱ्यो क्या नेप्से पनि, घट्दै नघट्ने होइन, कहिले हुन्छ त्यस्तो?
त्यस्तै त्यस्तै नै हुने देख्दैछु म पनि, सिल्भर जस्तो चाहिँ होइन, तर होइन झनै झनै त्यो अब क्यान्डलस्टिकको त्यो ओभरअल बनाइने आकार हुन्छ नि टाइम फ्रेममा, त्यस्तै नै देख्दैछु।
त्यस्ता दिन पनि आइदिए त हुन्थ्यो।
आउँछ, एकचोटि आउँछ, बवाल आउँछ, तर हरिप।
तर अझै न घट्नुपर्छ है सरहरू, धेरै बढ्नु हुँदैन, 2400बाट सिधै 3200 जानु हुँदैन।
यो पनि झनै झनै सिल्भर टाइपले नै बढेको हो त, 1100देखि 3200सम्म सिल्भर टाइपकै हो त नि, होइन र? पहिला झन्डै झन्डै।
आजको रेकर्ड ब्रेक भयो नि त है।
हजुर। अँ।
फ्राइडे है।
अब
सुनको।
हेलो हेलो Hello hello.
अनि कुन चाहिँ सेक्टर राम्रो छ त यहाँ दाजु, भनिदिनु पऱ्यो है।
ऊ प्रोफिट राजा बोल्दैछ।
होइन होइन, प्रफिटजीलाई होइन कि।
कुन चाहिँ सेक्टर राम्रो छ त? सेक्टर राम्रो छ सेक्टर।
होइन कि प्रफिटजी, हेलो प्रफिटजी, मेरो एउटा क्वेसन के।
भन, क्वेसन भन्नलाई कुरिरहनु पर्दैन, भन्दा हुन्छ।
सबैको चाहिँ अहिले यो स्टक भन्दा पनि त्यो गोल्ड र सिल्भरप्रति एकदम क्रेज छ के।
क्रेज होइन त, किन्न नसकेर क्रेज भयो कि।
मै नसकेर होला।
कहाँ सक्छ त 3 लाख रुपियाँ हाल्नु, कसले किनेर बस्छ यहाँ? तोला किन्ने, किलो किन्न सक्दैन नि, तोला किन्ने के काम?
तर चाहिँ एकदम यथार्थ नेपाली मै यहाँ यहीँ बाँच्ने यहीँ मर्ने भन्नेका मान्छेहरू चाहिँ सिल्भर किन्नुपर्छ कि क्या हो भनेर चाहिँ तम्सियाछन् के।
पहिला पहिला सिल्भरको भाँडो भाँडो भनेर सुनिन्थ्यो, त्यही त्यही त होइन नि, त्यो बेच्दा हुन्छ।
किन्दा पनि हुन्छ।
हेर्नु दाजु, त्यो सिल्भरको भाँडो भन्थ्यो नि घरतिर, के हो त्यो? सिल्भरै हो।
त्यो त गिल्टी हो, गिल्टी गिल्टी।
कसलाई बेच्ने हो त्यो? बेचिहाल्नुभयो भने।
होइन क्या, सिल्भरको भाँडो सिल्भरको भाँडो भन्थ्यो, अब त्यही बेच्नु पऱ्यो कि त्यसकै भाउ बढ्यो कि जस्तो लाग्छ क्या बेला बेला।
त्यति हिसाब चाहिँ मैले त्यो 100 सेयरबाट।
अब एउटा अर्को नेक्स्ट क्वेसन चाहिँ के भने सिल्भरमा इन्भेस्ट गर्ने कि हाम्रो मार्केटमा भन्ने कुरा हो कि मेन भनेकै त्यही हो।
अब नो बडी नोज मार्केट होइन, कसैलाई थाहा हुँदैन हेर्नुहोस्। अब हजुरलाई जे मन लाग्छ त्यही गर्नु होला, के कसो हेर्छ होइन, त्यही भन्दै हुन्छ होइन।
त्यही पनि त एउटा पर्सेप्सन हुन्छ नि त।
अँ।
नेपाल सेफ छ भने मार्केट सेफ छ, विश्व सेफ छ भने सिल्भर सेफ छ भन्ने पर्सेप्सन त छ नि त।
तपाईँको कुरा चाहिँ अलिक गहन अध्ययन गर्नुपर्ने देखियो कि यसको लागि मबाट एन्सर आउँदैन होला, अरूले सोध्नु होला है। ल भनिदिनुहोस् है सरहरू।
के हो त कुरा भन्न त पर्यो नि त, क्वेसनलाई एड्रेस त गर्नु पर्यो नि त।
सिल्भरमै गर्नु सर। भोलि देशबाट भाग्ने स्थिति आयो भने गोजीमा बोकेर जाँदा हुन्छ, सेयर त छोडेर जानुपर्छ।
अनि तपाईँहरू चाहिँ के को लागि जम्मा भएको हो त्यो कुरा नि त चाहियो नि त फेरि।
हामी त रमाइलोको लागि जम्मा भएको हजुर।
हामी त एकदम रमाइलो हेर्नुहोस्, यहाँ कुनै पनि गफ हुँदैन।
अरे, टोपी टोपी लाउनको लागि होला हौ सबजना।
अब यहाँ किनेर राखेको छ, अब माथि माथि पुग्छ भनेर बेच्नलाई बस्यो हामी चाहिँ हेर्नुहोस् है। हामी गोल्ड सिल्भर
सबै किनेकै हो त, भोलि मैले नकिनौँ त, भोलि मैले नबेचौँ त?
किन्नुहोस् न, अब तपाईँले नकिने फेरि हामीले बेच्नु पऱ्यो नि त नि। तपाईँले किन्नुभयो हामीले बेच्ने, तपाईँले बेच्नुहुन्छ भने हामी किन्ने त हो नि, यही त हो नि चक्र।
म बेचौँ त त्यसो भए भोलि?
तपाईँ बेच्नु हामी किन्छौँ त, एउटै त हो। किन्ने बेच्ने चलिरहन्छ कि, अनि पो प्राइस डिटर्मिन गर्छ त नि।
त्यसो भए भोलि तपाईँले के किन्ने, मैले भोलि के बेचौँ त नि?
अनि तपाईँ जे बेच्नुहुन्छ म त्यही किनिदिन्छु ल।
त्यसरी होइन कि हजुर कुन किन्न इन्ट्रेस्ट हो त्यो चाहिँ चाहियो नि त।
ए मेरो त केही किन्ने छैन, म त ठेल्न बसिरहेको छु अघिदेखिबाट।
त्यसो भए म पनि अब मैले पनि किन्नु बेच्नु छैन, म पनि अब बेच्नु मिल्यो भने किन्ने हो। तपाईँले के किन्ने हो त्यही किन्ने हो अब।
म त बेच्नु बसेको, म त किन्दै किन्दै हेर्नुहोस्, म त एकदम चुपचाप सेल बटन थिच्ने हो।
अरू सरहरूको के हो यसो सुनौ न।
पाँडेबाको सिङ्गटी हो, सिङ्गटी किन्नुपर्छ भन्नुहुन्छ उहाँले। र पाँडेबा बोल्नु भनेर मैले अगाडि बोलाइदिएको मात्रै।
ल ल पाण्डेजी, हजुरको प्रस्तुति सुनाउनु त।
सिङ्गटीमा बुढाले हावा खाइसक्यो, 25 रुपियाँ बढाएन त। 305 हुँदाखेरि 900 पुग्छ भनिदिएको थिएँ ल।
ल है पाण्डेजी।
275बाट 300 घट्दैन कि कटिसक्यो सरहरू थाहा भएन है, हेर्नु पऱ्यो। कटाएर आइन्छ अझै 286मा रहेछ हेर्नुहोस्। खोइ यहाँ भोलममा खेल्ने मान्छेहरूले भोलि एसवाई प्यानल 1 लाख किता राख्नुभन्दा नि आज कसरी राखेन जस्तो लाग्यो। सब शान्त भयो यार। हेट। के छ आचार्यजी, बोल्नुहोस् त अब हजुर। सब शान्त भयो। बेच्नुपर्छ भनेको सब शान्त भयो त हौ। हैट। किन्नुपर्छ सरहरूले, किन्नुपर्छ। अब म्युचुअल फन्ड र डिभेन्चर बढ्छ हेर्नु सरहरू, त्यो किन्नुपर्छ। म चाहिँ डिभेन्चरतिरै किन्न लागेँ हेर्नुहोस्, म्युचुअल फन्ड किन्नतिर लागेँ। हजुरहरू के भन्छ, साधारण सेयर किनेर बेच्नुहोस्, बच्नुहोस् है। यहाँ दिनुहुन्न क्या, यहाँ दियो भने फेरि ल मुद्दा हालिदियो भने हेर्नुहोस्, अब डर लाग्छ मलाई त माथि आएर बोल्न पनि गाह्रो छ हेर्नुहोस्। स्टक भन्ने चिजहरू गइसके। 5-7% खातामा आउँदाखेरि तपाईँले स्टप लस हान्नुपर्छ अनि के गर्नु त्यो? मैले भने स्टक पनि पचाउनुहुन्न। के भनेको थिएँ मैले? युपिसिएलको नजिक नजिक भेट्ने स्टकहरू छन्, त्यो बटम लागेर 10% जति बढेको थियो, लगभग लगभग छुने तर्खरतिर जाँदैछ, त्यही किन्नु भने हो। अब कतिले बुझ्नुभयो बुझ्नु भएन, त्यही किन्नुहोस् न।
कसरी बुझ्छ यस्तो चाहिँदैन नचाहिँदो कुरो गरेपछि?
कुरो एकदम सिम्पल छ त।
एउटा अब कहाँ दुनियाँभरिका छन्, अब त्यो यो विषयलाई भेट्न आँटेको छ भनेर कसरी बुझ्छ?
होइन होइन, सेक्टर हाइड्रो नै हो। होइन, सेक्टर हाइड्रो नै हो।
हाइड्रो हाइड्रो त हाइड्रो है।
त्यो लगभग लगभग युपिसिएलकै जस्तो प्याटर्न छ, हेर्नु न, त्यति हेर्न मिल्यो नि त हौ।
हाइड्रोमा भएभरको सबैको प्याटर्न नै त्यस्तै छन् अहिले। सबै माथि तल झरेर माथि चढ्दै गरेका हुन् जम्मै जम्मै सबैजना सबैजना के भन्छ सबै।
युपिसिएल जस्तै, युपी युपिसिएलको जस्तै प्याटर्न छ, युपिसिएलको जस्तै प्राइसमा लगेर माथि माथि तल माथि तल माथि तल भइरहेछ होइन। अब स्वाट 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 भन्ने बित्तिकै युपिसिएल नजिक गएर।
कुन को चाहिँ माथि तल माथि तल माथि तल भएको छ नि एनएबिबिसी छोडेर?
एनएबिसी त भइहाल्यो नि। एनएबिसी त मैले स्टक गर्न छोडिसकेँ।
माथि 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 उनीहरूलाई एनएबिबिसी हो र माथि तल माथि तल माथि तल त सबै भएको छ।
हो, त्यही भएर अब त्यस्तै त्यस्तै छ होइन। अब भनिहाल्नुहुन्न क्या फेरि, भन्ने बित्तिकै किताब पाइँदैन।
त्यस्ता कुरा कस्ता कस्ता कहाँ पुगे मुसा छौरा दरबार छिरे।
किनिसके नि छैन हेर्नुहोस् है।
हामीले एउटा स्टकको नाम बोलेर किताब बोली पाउँदैन। के बोलेको चाहिँ के हो?
भोलि किताब पाइँदैन र त्यहाँनिर नि।
बोलेको चाहिँ के हो?
पाइँदैन होला भने नि किता।
सरम अनि सरम लाग्दैन भनेको अलिकति बोल्दाखेरि।
कि किता त पाइन्छ तर महँगोमा पाइन्छ नि त, सस्ता पाउनु पऱ्यो नि त।
हे तेरि लु अहिले भनेर भोलि लु अहिले भनेको लु भनेर होइन, भोलि 2% मात्रै पनि बढी भएछ भने ल कान मेरो कान भाइलाई भयो।
होइन, तपाईँ कान मलाई किन लिन जानु होइन, अब त्यो काटेर पठाउनुपर्छ हेर्नुहोस्।
अब फालिदिनु नि, काटेर दिउँला।
मैले त्यो प्याटर्न छ, अब त्यो प्याटर्न लाउनुहोस्, अब राम्रै नाफा हुन्छ हेर्नुहोस्। एउटा मात्रै स्टकमा हालेको छु मैले होइन।
म ए लु म्यासेज गर त, एकदम धेरै दिनुभयो क्या यहाँ खुल्दुली भयो क्या। कुनलाई चाहिँ भनेको रहेछ यस्तो भाँड भैलो। लु भन त पख म्या खोइ कहाँ छ म्यासेज?
उम्।
ल भन अनि म भन्छु ल पत्याउँछु नि के रहेछ भनेर। किन्दिनँ किन्न त म किन्ने त दुनियाँभरि स्टक छन्। केलाई चाहिँ भन्न खोजेको रहेछ यत्रो?
होइन, मलाई
भोलि बढ्यो भने नभनौँ होला, घट्यो भने नभनौँ होला, तर मेरो खुल्दुली धेरै भएको छ क्या, धेरै दिन भइसक्यो भाइले यो कुरा गरेको।
टु पिस। राम्रो स्टक चाहिँ हेर्नुहोस् है।
लु लु खै लु ल।
अब त्यसको भाइ बढिरहेछ अहिले, दाइ बढ्ने बेला आउँदैछ।
न त तपाईँले धेरै दिनदेखि हेरेको यस्तो कुनो भन्नु न।
उम्।
भन्नु नि त, तपाईँको स्टकमा नै चिनाउन त।
स्टक छैन नि हेर्नुहोस्, अब थिएँ, अब मलाई भन्न डर लाग्छ क्या। अब भनिदिउँला होइन, अब घट्ने बेला भएछ जस्तो लाग्छ मलाई भित्रबाट। म आफै सेलिङतिर छु भने तपाईँलाई बाईको लागि म कसरी भन्नु हेर्नु, त्यो मेरो इथिक्सले पनि दिँदैन होइन। म सबैलाई सँगसँगै लैजाउँ भन्ने लाग्छ।
तप यस्तो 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 हो, तपाईँले बाइकको चाहिँ अहिले बाई गर्नुहोस् भन्न परेन नि त। बाइकको बाइकको
होइन होइन, यहाँ
होइन, ठिकै छ ठिकै छ।
चाहिँ बाइकको लेभल बताइदिए भइगयो त तपाईँले।
बाईको लेभल त एकचोटि गइसक्यो माथितिर होइन, अब तलतिर हामी उठाउनु न।
होइन, अहिले चाहिँ बुकिङको प्रफिट बुकिङको एरिया हो भनिदिए भइगयो त। यो लेभलसम्म आयो भने बाई गर्नुहोस् भनिदिए भइहाल्यो नि त। त्यसो भए तपाईँले चाहिँ बाइकै लागि भन्ने हो भने त यो लेभलमा भयो भने बाई भनिदिए भइगयो त।
होइन, अब यो पब्लिक फोरम हो होइन, अब हामीले अब सेभेनको गाइडलाइन पनि हेर्नुपर्ने हुन्छ यहाँ। अब सामाजिक सञ्जालमा कुनै पनि स्टक यति बढ्छ उति बढ्छ भन्नु गैर कानुनी रूपमा कानुनले पनि दिँदैन होइन। अब मैले अलिकति हिन्ट्स दिने हो।
तपाईँले यति बढ्छ भन्नै परेन कि यतिसम्म घट्छ भनिदिए भइगयो त। बढ्नेको कुरै छैन। यहाँसम्म झऱ्यो भने चाहिँ उठाउनुहोस् भनिदिए भइगयो त। तपाईँले यतिसम्म बढ्छ भन्ने कुरै छैन नि।
होइन, अझै सस्तामा पाइन्छ कि डिस्काउन्ट रेटमा पाइन्छ कि अहिले हतार भएको छैन, यति चाँडै जाँदैन होइन। बिस्तारै जानु न, हतार गर्नुहुन्न क्या।
ठिक छ, ओके ओके। नवराज दाईको सुन्न मन छ मलाई।
होइन, हाम्रा तल्ला घरे साइला बाले भन्थे क्या, यो के यस्तो किन त्यो किन भनेर नभन्ने मान्छे चाहिँ गलत होइनन् रे क्या, के किन हो भनेर सोध्ने चाहिँ गलत हुन् रे क्या। अब त्यसरी यो किन यसमा यति नाफा हुन्छ, त्यो किन त्यसमा यति नाफा हुन्छ भनेर जान्ने भए उनीहरू आफै करोडपति अरबपति बनिहाल्थे नि त। अरूलाई थोडी नै यसो गर उसो गर भनेर बस्थे त भनेर हाम्रो तल्ला साइला बाले।
अध्ययन कम बेसी पनि त हुन्छ होला नि दाइ। त तल गएर साइला बालाई सम्झाइदिनु त कसले अलि होइन, अब को व्यस्त हुन्छन्, कसले अलिकति धेरै ब्रोकर होल्डिङहरू को खेलाडी लागेका छन् अथवा कसको फन्डामेन्टल कस्तो हुन्छ भन्ने त्यो त्यो पनि त एउटा कसैलाई यसो जानकारी भयो हुन्छ भने त तपाईँले पो पैसा सैसा कमाएर घर सर बनाउनु भयो गजबको, हामीले घर बनाउनु परेन यसो बस्ने।
अब अब जे
होइन, अनि फेरि माछला घरी ठुला बाले चाहिँ के भन्थे भने, माछला घरी ठुलाबाले चाहिँ के भन्थे भने त्यो सबैलाई यसो गर त्यसो गर यसो गर भन्दै गर्दा धेरैजनाले गरिदिएपछि चाहिँ अनि बल्ल अलिकति गरे कि हो कि जस्तो लाग्छ अरे क्या।
यस्तो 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 होइन, ठुलो बाले जे भने पनि दाइ दाइ अब नवराज दाइ, दाइ अब अब हजुर चाहिँ पञ्चमा पाउनुहुन्न है।
अब त्यो माथिल्ला घरी ठुलाबाले भने क्या, अनि यो आचार्य भन्ने मान्छेले यो ठिक छ, यो ठिक छ, यो ठिक छ भनेर सयौँजनालाई भन्दै हिँड्यो भने कम्तीमा 20 जना 30 जनाले पनि त्यो चाहिँ ठिक छ कि क्या हो भनेर पछि लाग्दियो भने त आचार्यले भनेको पुग्यो। तर उसले भने कसैले पछि लाग्दैन भने चाहिँ आचार्यले आफूले भन्यो आफैले पुर्याउने मात्रै हो भनेर चाहिँ फेरि माथिल्लो गएर ठुलो बाले भन्थे।
भयो घुमाउरो बाटो डिस्ना बुढा।
पुग्ने गरी भन्नु पर्यो क्या, सबैलाई पुग्ने गरी भन्नु पर्यो। त्यसमा चाहिँ अहिले मैले सारेको अगाडि चाहिँ।
विनयजी के भन्दै हुन्छ?